तिमी स्टुडेन्टमा आउँदैछौ भने फर्स्ट अफ अल त तिमीले तिनवटा कमाइ गर्छौ। कसरी तिनवटा कमाइ गर्छौ भन्दाखेरि एउटा
Welcome to Korea and Guff Gaaf.
Okay, this is our 19th episode of this podcast series. अनि मसँग एकजना भाइ हुनुहुन्छ होइन, आयुष, welcome छ है तिमीलाई।
Thank you.
तिम्रो क्यामेरा यता छ होइन, यता हेर्दा हुन्छ। सो एकदम कम्फोर्टेबल भएर बोल, अनि अब अरू कुराहरू चाहिँ डिस्कस गरौँ। सुरुमा चाहिँ लाइक तिम्रो बारेमा सटिक इन्ट्रोहरू देऊ न।
हेलो, मेरो नाम चाहिँ आयुष प्याकुरेल। म चाहिँ हाल क्युन्सङ युनिभर्सिटीमा पढ्दैछु। मेरो मेजर चाहिँ ग्लोबल हस्पिटालिटी हो र म कोरिया आएको चाहिँ एराउन्ड 15 मन्थ जति भयो।
15 मन्थ भयो है।
हजुर, म अहिले फोर्थ सेमेस्टर।
तिमी अहिले कुन सेमेस्टरमा? फोर्थ सेमेस्टरमा। ठिक छ, ठिक छ यार। ए, मैले फिफ्थ सेमेस्टर सोचिरहेको थिएँ हौ तिमीलाई।
होइन, फोर्थ।
फोर्थ हो। भनेपछि डेभिडहरूको उस होला होइन, डेभिडहरूलाई चिने? डेभिड काले भाइहरू।
उनीहरूको नाम चाहिँ सुनेको छु, जे होस् क्लास एउटैमा पढेको छैन।
त्यो परेको छैन होला। ठिक छ, ठिक छ। त्यही त यार, अरू भन्दा पनि के भन्छ, कस्तो चल्दैछ त पढाइ?
ठिकै एभरेज, जुन एक्सपेक्ट गरेको थिएँ त्यही नै भइरहेछ भनौँ न।
ठ्याक्कै के कारणले चाहिँ ठ्याक्कै कोरिया आउनुको कारण चाहिँ?
कस्तो भन्दा मलाई चाहिँ बच्चैदेखि विदेश जान चाहिँ मन होइन है। अनि त्यसपछि म 10 गरेँ, 10 पछि चाहिँ म मिलिट्री लाइफ जिउँछु भनेर चाहिँ आफूले आफूलाई त्यसरी प्रिपेयर गरेर आएको थिएँ कि। अनि त्यसपछिबाट लिएर यता खासमा ब्रिटिस आर्मी ट्राई गरेँ। ब्रिटिस आर्मी चाहिँ कोभिड भयो, अनि कोभिड भएपछि चाहिँ क्लोज भयो, म गइनँ ब्रिटिस आर्मी। अनि त्यसपछिबाट लिएर चाहिँ अब मेरो सोसाइटी चाहिँ अब घर पनि आर्मी ब्यारेक छेउछाउ सुन्दरजल। अनि त्यसपछि त्यहाँ चाहिँ अब अफिसरहरू त्यो यस्तो उनीहरू आउँदाखेरि चाहिँ आफूलाई अब मनमा यस्तो बन्न पाए चाहिँ हुन्थ्यो, सोसाइटीलाई केही कुर्बान गरौँ भन्ने खालको। अनि घर पनि बीबी सङ्ग्रहालय अगाडि के पुलिसहरू आएर, पुलिसहरू आर्मीहरू आएर चाहिँ अब ठुल्ठुलो सरहरू आएर चाहिँ उनीहरू ब्याडमिन्टन खेल्ने। अनि ओहो म पनि यो पोजिसनमा पुगेँ भने त मैले पनि यस्तो रेस्पेक्ट पाउँछु सोसाइटीमा भन्ने सोच्थेँ। अनि आर्मी नै बन्छु अब अस्ट्रेलिया यो मेरो टाइममा त कोभिड पछि त ट्रेन्ड थियो नि त विदेश जाने, फरेन कन्ट्री यो यो भने म चाहिँ त्यो सबलाई छोडेर आर्मी बन्छु, लोकसेवा पढ्छु, यति वर्षमा चाहिँ म क्याडेट हुन्छु भनेर सोचेको थिएँ। अनि पढ्दै गएँ, पढ्दै गएँ, पछि अब यता आर्मी फेल भएँ, फर्स्ट ट्राई फेल भएँ, सेकेन्ड टाइम चाहिँ अब आफ्नो ब्याड लक भनौँ, त्यो फर्स्ट स्टार्टिङ फेजै फेल के। अनि त्यसपछिबाट लिएर यता न्युजिल्यान्ड एप्लाई गरेँ, न्युजिल्यान्ड पनि रिजेक्ट भयो।
रिजेक्ट भयो।
अनि यसो बस्दै थिएँ, अब के गर्ने त, बिजनेस गर्ने नेपालमा भनेर सोचेँ। ड्याडीसँग पनि कुरा गरेँ, अनि होइन बिजनेस अहिले अब त्यो त्यति सुइटेबल छैन, पहिला अरूको लागि काम गरेपछि मात्रै चाहिँ आफ्नो बिजनेस गर्नुपर्छ भनेर सोच्दाखेरि चाहिँ अनि कोरिया चाहिँ रिल्स हेर्दै थिएँ। अनि सुशान्त दाई, हाम्रो सुशान्त जङ ब्लग्स दाईको चाहिँ ठ्याक्क पोस्ट आयो, if you want to come Korea यो लास्ट चान्स हो, ए यो भए चाहिँ एकजना दाईलाई कन्ट्याक्ट गर भन्यो भने अनि भोलिपल्ट आज रिजेक्सन आयो, भोलिपल्ट एप्लाई गरेर आइदिइहालेको कि।
भनेपछि त्यही त, मतलब बिजनेस गर्ने गर्न सकेन भन्यो नि तिमीले, जुन गर्न खोजिएन भन न। जस्तै त्यतिखेर चाहिँ लाइक अब विदेश जाऊँ, केही सिकौँ, अनि त्यसपछि आएर गरौँ भन्ने तिम्रो इन्टेन्सन चाहिँ त्यो भयो।
किन भन्दाखेरि दाइ कस्तो भन्दा चाहिँ अब नेपालमा डाइरेक्ट बिजनेस गर्दा चाहिँ हामीसँग त्यति आइडिया पनि हुँदैन, रिसोर्सेस पनि हुँदैन। जस्तै म अहिले कोरिया आएको छु भने चाहिँ मलाई यहाँको अब इन्भाइरोमेन्टसँग पनि इन्भल्भ भएँ, अनि different people from different countries पनि भयो नि त। एकजना मात्रै कोलाबोरेसन भएन, युनिभर्सिटीको लाइफमा विभिन्न देशका मान्छेहरू छ नि त। अनि उनीहरूले बिजनेस भने चाहिँ कस्तो पर्सेप्टले सोचिन्छ क्या। हाम्रो नेपालमा चाहिँ जस्तै एउटा सामान ल्याएर बेच्नेलाई मात्रै बिजनेस भन्छ, अथवा रेस्टुरेन्ट खोल्ने सर्भिस दिनेलाई मात्रै बिजनेस भन्छ नि त। तर उनीहरूको आधारमा चाहिँ बिजनेस भनेको त्यो मात्रै होइन, हामीले चाहिँ अनलाइनबाट पनि गर्न सक्छौँ, सबै कुराबाट चाहिँ डिल गर्न सक्छौँ भन्ने छ नि त। नेपालमा चाहिँ जति त्यो चाहिँ इस्टाब्लिस भइसकेको छैन क्या।
अनि एउटा कुरा चाहिँ त्यो मलाई तिम्रो एउटा कुरा चाहिँ जस्ट हामीले युनिभर्सिटीमा कुरा गर्दाखेरि एउटा के कुरा चाहिँ राम्रो लागेको थियो भने चाहिँ हामीले यहाँ सिकेको कुरालाई लगेर चाहिँ नेपालमा युज गर्ने भने हामी गर्न सकिन्छ भन्दै थियौँ नि।
हजुर,
त्यो कुरालाई चाहिँ क्ल्यारिफिकेसन देऊ न त भन्ने खालको हो कि।
त्यो कुरा चाहिँ जस्तै कस्तो भयो भने यहाँनिर चाहिँ हामीले डे बाई डे डिफ्रेन्ट एक्टिभिटीहरू हुन्छ नि। जस्तै तपाईँलाई खाना मन लाग्यो भने चाहिँ कुपाङ इट्समा, तर नेपालमा पनि इस्टाब्लिस भइसक्यो तर धेर थोर। तर अहिले चाहिँ कस्तो हुन्छ भने लजिस्टिकहरू भयो, हामीले चाहिँ बुझ्न सक्छौँ नि त। इन्भेस्टमेन्ट भनेको जाने त भोलि नै गएर एउटा कुरा ठुलो इन्भेस्टमेन्ट निकाल्न त म पनि एउटा कमन मान्छे हो, त्यत्रो धेरै इन्भेस्टमेन्ट हुँदैन। तर पनि हामीले त्यो लगाएर चाहिँ कुनै एउटा आइडिया चाहिँ यस्तो गर्न सक्यो भने चाहिँ जस्तै यहाँनिर चाहिँ के हुन्छ भने एड्रेसमा घरको रुम नम्बर हुन्छ नि, ट्याक्क डेलिभरी जाने हो नि त। अनि नेपालमा चाहिँ जस्तै तपाईँ एउटा पढेर गएर अथवा तपाईँ एउटा खतरा ग्रेजुएट भएर गएर चाहिँ नेपालमा चाहिँ एउटा कुनै ल बनाउने ठाउँमा पुग्नुभयो भने चाहिँ होइन, मेन कुरा भनेको बिजनेस गर्नको लागि चाहिँ पहिला हामीले चाहिँ घर नम्बर चाहिँ राखिदिनुपर्छ। यो चाहिँ कम्पलसरी लमै राख्यो भने, यदि घर नम्बर राख्यो, रुम नम्बर राख्यो भने चाहिँ बिजनेस गर्न आउने पछि आउने पुस्तालाई चाहिँ सजिलो हुन्छ।
या।
जस्तै कुनै मान्छेले चाहिँ एउटा अनलाइन प्लेटफर्म बनाउँदैछ कुपाङ जस्तो भने चाहिँ उसलाई त अब एड्रेसको लागि त प्रब्लम भएन नि त, उसले इजिली त्यो आउटकम दिन सक्यो नि त।
सक्यो।
हो, त्यस्तो कुराहरू चाहिँ सिक्न सकिन्छ हामीले यहाँ। अनि बिजनेस आइडियाहरू पनि, किन भन्दाखेरि नेपालमा चाहिँ के हुन्छ भने बिजनेस ओनर भनेको चाहिँ ब्याक अफ the house बस्ने हो बिजनेसको, उसले चाहिँ कम्प्युटर मात्रै चलाएर चाहिँ बिजनेस हुन्छ भन्ने सोचिन्छ, तर त्यो यहाँ एक्ज्याक्टली अपोजिट छ नि त। बिजनेस ओनर पनि चाहिँ एउटा इम्प्लोइको रूपमा चाहिँ उसले लिएको हुन्छ अनि त्यसरी काम गर्न सकिन्छ भनेर चाहिँ हामीले यहाँ सिक्न पाउँछौँ। त्यो मेन कुरा चाहिँ हामीले यहाँलाई सिकेर नेपाल गयो भने चाहिँ अभियसली त्यो एडप्ट गर्न सकिन्छ कि।
तर लाइक यो कोरियाको सिस्टम, डेलिभरी सिस्टम तिमीले जुन भन्यौ नि, जुन कुपाङ छ नि होइन, मलाई चाहिँ एउटा कुरा चाहिँ के मेरो माइन्डमा खेलिरहेको थियो भने कोरियामा यति विकट विकट ठाउँ छ क्या, जहाँ चाहिँ म पुगेको छु होइन, समूह हो होइन, कस्तो विकट विकट ठाउँ छ। जब कि जुन हाम्रो यो इपिएसमा आउनुहुन्छ नि उहाँहरूले चाहिँ एक ठाउँ मैले के देखेँ भने उहाँहरूले चाहिँ एक हप्तामा एकचोटि जुन छुट्टी हुन्छ नि त्यो दिन चाहिँ तपाईँको तिम्रो एकदमै टाढा के, जस्तै अब लाइक 25-26 किलोमिटर पर मार्टबाट चाहिँ सामान एज होल एक हप्ताको लागि सबै कलेक्ट गरेर अनि लिएर जानु हुँदो रहेछ क्या। लिएर गएर एक हप्ताको लागि उहाँहरूलाई त्यही हो क्या, अरू म्याट छैन होला, CU 7-Eleven होला, त्यो पनि नजिक छैन है, टाढा छ। तर CU 7-Elevenमा त तिम्रो तरकारीहरू त पाउँदैन होइन, अभियस होइन।
हजुर।
तर त्यस्तो ठाउँमा नि कुपाङले चाहिँ सर्भिस दिइरहेको छ क्या, त्यो पनि तिम्रो आजको भोलि भनौँ न, अब रकेट सर्भिस छ नि अहिले, त्यो थाहा छ तिमीलाई होइन, रकेट सर्भिस आजको सब यस्तो पोसिबल गराउन हाम्रो नेपालमा सकिन्छ होला?
हजुर। त्यही त मैले भनेँ नि दाइ, पहिला कुरा भने चाहिँ हामीले चाहिँ एकैचोटि लगेर चाहिँ कुपाङै लगेर इस्टाब्लिस गर्न सकिँदैन। जस्तै तपाईँले कुपाङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एड्रेस हाल्नुहुन्छ, एड्रेसको पछाडि घर, जस्तै मसँग अहिले हजुरले मलाई म यहाँ आउनको लागि एड्रेस पठाउनु नि, यदि त्यो एड्रेस छैन भने त मैले नेपालमा जस्तै दाइ कहाँ हो, तपाईँ कुन गल्लीबाट छिर्ने भन्नुहुन्छ नि। यदि तपाईँले चाहिँ जस्तै तपाईँ जानुभयो कुनै, तपाईँ अब ग्रेजुएट भएर एउटा चाहिँ एउटा खतरा बिजनेसको लागि पिएचडी गरेर तपाईँ नेपाल जानुभयो भने त तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ नि त नेपालमा कुनै एउटा मन्त्रालयसँग मिलेर चाहिँ एक्सपर्टको रूपमा काम गर्ने। र त्यो एक्सपर्टको रूपमा हुँदाखेरि चाहिँ जस्तै हामीले इन्भेस्टमेन्ट बढाउने मात्रै कुरा गर्ने भन्दा पनि इन्भेस्टमेन्ट बढाउनलाई चाहिँ कुन कुन आधार चाहिँ हामीले पहिला तय गर्नुपर्छ। जस्तै यो हामीले लजिस्टिक इस्टाब्लिस गर्नुभन्दा अगाडि चाहिँ लजिस्टिकलाई सजिलो हुने, यो पहिला चाहिँ हामीले चाहिँ घर घरमा चाहिँ रुम नम्बर राखिदिने सर्भिस निकालौँ र गुगल म्यापसँग चाहिँ कोलाबोरेसन गरेर नेपाल गभर्मेन्टले चाहिँ यो यदि हाम्रो चाहिँ घर घरको रुम नम्बर हामी कोरियाको जस्तो नम्बर राखिदियो भने चाहिँ त्यो तपाईँले एउटा प्लस पोइन्ट भयो नि त बिजनेस गर्न आउनेलाई। अर्कोले लजिस्टिक खोल्ला तर उसलाई त सजिलो हो नि त त्यो हो। त्यस्तो कुराहरू चाहिँ हामीले सिकेर जान सक्छौँ क्या। अनि त्यत्तिकै सर्भिस त अहिले नेपालमा पनि हेर्नु न, त्यो गाउँ बेसी लजिस्टिक भन्ने छ नि, उसले गरिरहेछ नि, जस्तै विदिन काठमाडौँ भ्यालीको।
दराजले नि गरिरहेछ, राम्रो गरिरहेछ दराजले नि। जस्तै अलि पहिला के थियो भने म आउनुभन्दा पहिला चाहिँ दराजमा मैले सामान मगाउँदाखेरि चाहिँ तिम्रो लाइक अब मेरो ठाउँ समवेट हो अनि तपाईँ चाहिँ चोकमा आउनु होला लिन भन्थ्यो, अनि चोकमा जानु पर्थ्यो कि। सेम केस चाहिँ अहिले चाहिँ तपाईँको घर घर पुऱ्याइदिँदो रहेछ घर नम्बर सिस्टमले।
हजुर।
तर त्यो तराईमा त पोसिबल छ, एन्ड then तराईमा मात्रै नि नभनौँ, पहाडमा नि पोसिबल होला होइन, बट हामीसँग त सुकुम्बासी घरहरू नै थुप्रै छ क्या।
हजुर, र मैले त्यही भनेको नियममा राखेर चाहिँ जस्तै लोकल गभर्मेन्टले चाहिँ एउटा जस्तै काठमाडौँ भ्यालीमा त जुनै एरियामा पनि गएको छ नि त, पठाउ अथवा यो दराज गाउँ बेसी लजिस्टिक त पुगेको छ नि। हो, त्यसलाई नै चाहिँ नियममा बाँधेर कोरियाको जस्तै एउटा सिस्टम हामीले चाहिँ एप बनाएर पहिला चाहिँ एप बेसमेन्टमा काम गरेर चाहिँ त्यो गर्न सक्यो भने त अभियसली पनि यस्तो इन्भेस्टमेन्ट त जान्छ नि। जस्तै अहिले ट्याक्सी पनि ट्याक्सी मान्डु भयो, पठाउ त पुगिरहेको छ नि हेर्नु नि, तपाईँले एउटा लोकेसनमा हानिदिएपछि त्यो ठ्याक्कै लोकेसनमा आउँछ नि। त्यस्तै त हो नि सर्भिस भनेको। होला रुम रुम पुऱ्याउन नसकेला, तर एउटा चोकमा जङ्सनमा त आएर यो गर्नुहोस् अथवा घर नम्बरै राखिदिएपछि त यति नम्बरको घर हो, यति नम्बरको कोठा हो भनेपछि त ट्याक्कै लगेर मान्छेले लगेर राखिदिने त हो नि। त्यो सर्भिस चाहिँ लान सकिन्छ भन्ने कुरा हो कि।
लान सकिन्छ है, त्यो कुरा सकिन्छ। त्यो एकदमै राम्रो कुरा गर्यो होइन। अनि मलाई अर्को कुरा केमा डिस्कस गर्नु मन लाग्थ्यो भने होइन, हामी चाहिँ किन विदेशमा चाहिँ लङ टर्म बसिरहेको छौँ कि?
कस्तो कुरा हो नि अब यस्तो हो दाइ, किन भन्दाखेरि अब जुन कुरा तपाईँ नेपालबाट यहाँ आउँदाखेरि हामीलाई टोटल्ली डिफ्रेन्ट लाग्छ नि, यहाँनिर तपाईँले सिस्टम बुझेको हुँदैन, सबै कुरा चाहिँ मोबाइलले चलिरहेको हुन्छ नि। तर हाम्रो देशमा चाहिँ त्यस्तो हुँदैन नि त। जस्तै तपाईँ back to Nepal, back to Nepal सबै मोबाइलले चलिरहेको हुन्छ त। कहाँ जान पऱ्यो भन्दाखेरि चाहिँ जस्तै तपाईँलाई रत्नपार्क जानु पऱ्यो, बौद्धबाट रत्नपार्क जानु पऱ्यो भने त सर एउटा रुट हुन्छ, त्यही रुटमा जाने। तर तपाईँलाई मलाई यहीँ उहाँ चोकबाट यही घरमा आइपुग्न नि मलाई कस्तो गुगल म्याप हेर्नुपर्छ नि त। हो, त्यही सिस्टम चाहिँ हामीले यहाँ एडप्ट भइसकेको हुन्छौँ। त्यो नेपालमा जाँदा चाहिँ कोल्याप्स, त्यो नेपालमा जाँदा चाहिँ हामी त्यो ड्रिम टु रियालिटी, रियालिटी आएको जस्तो हुन्छ कि ओहो यस्तो हुन्छ त भन्दा। नेपालबाट यहाँ आउँदा नि हामीलाई के किन आएको जस्तो आउँछ नि, त्यो प्लेनबाट झर्ने बित्तिकै नि ओहो यहाँ त पुरा अटोमेटिक छ, वासरुम जाँदा नि यस्तो हात थाप्दै पानी झरिरहेको छ, सबै अटोमेटिक लाग्छ नि त। हो, त्यही हामी चाहिँ यहाँ चाहिँ कस्तो भइसक्यो भने ओहो हामी त यहाँ त यो त वर्ल्ड टप डेभलप कन्ट्री हो नि त, अब हाम्रो त डेभलपिङ कन्ट्री हो नि त। त्यही भएर हामीलाई चाहिँ एक्सपेक्टेसनै मिट हुँदैन क्या। अनि त्यही भएर लङ स्टे यहाँ भइरहेको छ। किनभने अब जस्तै तपाईँ यहाँ आउनुहुन्छ, पढ्नुहुन्छ, ग्रो गर्नुहुन्छ, तपाईँ ग्रो बिस्तारै गर्दै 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 गइसकेपछि अपर्च्युनिटी पाउनुहुन्छ यहाँ। तपाईँ if a company in South Korea is paying you $10,000 a month, then why will you go Nepal for only 30,000, 50,000 with the same degree?
Exactly,
होइन? अनि त्यही भएर पनि चाहिँ हाम्रो युथ्सहरू चाहिँ ब्रेन ड्रेन हुन बाध्य भइरहेको छन् क्या। अब जाँदिनँ जाँदिनँ, म आफै चाहिँ जस्तै नेपालबाट चाहिँ के भनेर आयो भने म 5 to 6 years Nepal पढ्ने हो, ए विदेश पढ्ने हो, त्यहाँबाट आएर पैसा कमाउँछु, मैले नलेज लिन्छु, म इन्भेस्ट गर्छु नेपालमै भन्ने हुन्छ। तर म यहाँ जब आइसकेँ, 2 वर्ष भइसकेँ, अब म यहाँ सोध्छु, म यस्तो डेभलप कन्ट्रीमा बसिसकेँ, अब त मैले पैसा कमाएँ, मेरो आफूले नलेज लिएँ भने त म यहीँ बिजनेस गर्छु नि, सबै कुरा मलाई यही देखाइसक्यो, अब म यहीँबाट वर्ल्डमा बिजनेस भयो भने धेर थोर पैसा लगानी मेरो आफ्नो देशमा गर्छु भन्ने हुन्छ कि। त्यो हामीले जुन एक्सपेक्टेसनै मिट गर्न सक्दैन कि। अनि यदि हाम्रो गभर्मेन्टले पनि त्यो अनुसारले काम गरिदिएर आउँदैन कि, एभ्री वान is protesting, अब यो भएन त्यो भएन, बिग बिग कर्पोरेट्समा जब गरिरहेको मान्छेहरू त अहिले इगर छ नि त, त्यो जुन चाहिँ आफूभन्दा साथी पछि गएको विदेशमा आफूभन्दा एजुकेसनमा अलिकति कम भएको मान्छे चाहिँ विदेशमा गएर कस्तो प्रगति गरिसक्यो, he is having a good life, luxurious life, उसले चाहेको कुरा सबै किनिरहेछ होइन। अनि आफू चाहिँ सेम अब खतरा पढ्ने, स्कुलको पनि टप, कलेज पनि टप भएको मान्छे चाहिँ अब एउटा ब्याङ्क म्यानेजर छ, नर्मल लाइफ होइन, उसको चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्स पनि त्यस्तो राम्रो, फ्युचर पनि सेक्योर छैन, गभर्मेन्टले अब भोलि गएर रिटायर भइसकेपछि नि केही फेसिलिटी छैन भनेपछि त अनि अभियसली मान्छेहरू त एक्सपेक्टेसन साथीको अहिले त कस्तो छ भने सोसियल मिडियाको भरमा त जज गरिन्छ नि दाइ, साथीले यस्तो लग्जरियस लाइफ बिताइरहेको छ, why me not भन्ने खालको भइहाल्छ नि।
या एक्ज्याक्ट, मैले भन्न खोजेको कुरा चाहिँ जस्तै मै पनि होइन, अब मै पनि कोरिया आउँदाखेरि म लङ टर्म बस्छु भन्ने हिसाबले आएन, एकदम सर्ट टर्म बस्छु अनि केही पैसा कमाउँछु या त एउटा डिग्री हुन्छ, त्यसपछि चाहिँ मैले केही नलेज लिन्छु, त्यसपछि I will go other country or Nepal होइन। एन्ड then म यहाँ आइसकेपछि चाहिँ बस्दै गएँ, बस्दै जाँदाखेरि सुरुमा त झनै फ्रस्ट्रेट के एकदमै, एट म त यो 4 वर्षपछि त जसरी भए पनि कोरिया छोड्छु। अनि त्यसपछि बस्दै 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 गएपछि अहिले म टपिक पढ्दैछु क्या, किन भन्दाखेरि मलाई यहाँ राम्रो भिजा, यो भिजा भयो भने चाहिँ म ए राम्रो हुँदो रहेछ भन्ने कुराहरू थाहा हुँदै गयो र मलाई यहीँ बस्नु पनि मन छ, यहीँ पनि मेरो साथीहरू नि बनिसक्यो। एन्ड then तिनीहरूले नि अब के भन्छ लाइक किन जान्छस् नेपाल, यहीँ बस्न त भन्छ होइन।
हजुर।
अनि यसै अनि यहाँको लाइक अब यदि म त पढेछु नि त, एउटा कुरा चाहिँ मैले के सोचेँ भने म त पढेछु नि त भन्छु कि। इभन लाइक इपिएसमा आउनुहुन्छ होइन, अब दाईहरू होइन, उहाँहरू आउनुहुन्छ, उहाँहरू आइसकेपछि उहाँहरूको लक्ष्य नै के हुन्छ, सर्टेन पैसा कमाउने भनेर आउने होइन त, इपिएसमा आएको होइन।
हजुर।
तर उहाँहरूको पनि लाइक माइन्डसेट के भइसक्यो भने चाहिँ अब चाहिँ यो भिजा बनाउनुपर्छ, यहाँ बस्नुपर्छ, अझै पाए पर्मानेन्ट भिजा बनाउनुपर्छ, जसरी हुन्छ फ्यामिलीलाई यहाँ ल्याउनुपर्छ, सेटल हुनुपर्छ।
सेटल हुनुपर्छ भन्ने
त्यही त नेपालमा गएर चाहिँ म गर्न सक्छु भन्ने आँट छैन के, आँटै त नभए भने होइन त, नत्र पैसा त छ फेरि। अब कतिवटा इक्जाम्पलमा हामीले कति पनि सुन्यो भन्दाखेरि कोरियाबाट 60-70 लाख 80 लाख कमाएर then गयो नेपाल, एन्ड then त्यो चाहिँ हिँडेर अमेरिका पुगिरहेको छ क्या, बट नेपालमा बस्न सकिरहेको छैन नि त होइन त।
हजुर।
यो यसको मिनिङ के हो भन्दाखेरि नेपालमा बस्न सकिरहेको छैन होइन, त्यही कुरा चाहिँ किन भइरहेको छ भन्ने कुरा हो कि।
त्यही कुरा त मैले भने नि, गभर्मेन्टले हामीले जुन रेमिट्यान्स पठाएको छौँ नि, विदेशमा बस्ने यत्र अथा नेपाली छन्, हाम्रो स्टडीले भन्दाखेरि चाहिँ 60, 70, 80 लाख स्टुडेन्ट, इपिए वर्कर अथवा माइग्रेन्टहरू चाहिँ नेपाली मान्छे चाहिँ 80 लाख मान्छे चाहिँ विदेशमा छन् भनिरहेछन्। त्यत्रोले त अरबौँ रेमिट्यान्स पठाउँछन् क्या। कोरिया चाहिँ जस्तै 40 वर्षमा चाहिँ कोरियाले चाहिँ डेभलपिङ नेसनबाट चाहिँ वर्ल्डको पावरफुल इकोनोमी भएको कन्ट्रीमा ट्रान्सफर हुनसक्छ भने हाम्रो देशमा त एउटा केही सामान नबेचिकन पनि आफ्नो युथले अहिले पैसा कमाएर चाहिँ रेमिट्यान्स देशमा डलर भित्राइदिइरहेछ, तैपनि हाम्रो चाहिँ इन्भेस्टमेन्ट प्लान नै केही छैन कि। यत्रो मान्छे हेर्नु त, हामीले थाहा पाउँदादेखि चाहिँ हामी भित्र बच्चा हुँदाखेरि चाहिँ अङ्कलहरू चाहिँ मलेसिया, साउदी अरब अथवा यो कतार, गल्फ कन्ट्री चाहिँ काम गर्न गएको भन्दाखेरि चाहिँ त्यो लेभलदेखि चाहिँ यदि गभर्मेन्टले चाहिँ साँच्चीकै चाहिँ त्यो आएको डलरलाई चाहिँ रियल इन्भेस्टमेन्ट गर्न पनि भएको भए नि अहिले चाहिँ स्टुडेन्टहरू एज अ स्टुडेन्ट चाहिँ विदेश जान पर्दैन थियो कि। हाम्रो देशमा चेन्ज सिर्फ के भएको छ भने चाहिँ जस्तै पहिला पहिला चाहिँ वर्करै भनेर जस्तै स्किल्ड वर्कर, अनस्किल्ड वर्कर भनेर जान्थे, अहिले चाहिँ एज अ स्टुडेन्ट, तर यहाँ आएर चाहिँ गर्ने भनेको चाहिँ सेम वर्क हो क्या, सेम क्याटेगोरीको वर्क हो होइन। अनि अहिले चाहिँ सिर्फ वर्ड मात्रै चेन्ज भएको, स्टुडेन्ट माइग्रेटिङ भएको मात्रै हो। पहिला चाहिँ मान्छे गएर विदेशमा काम गर्थे, भिजा सिजा केही दिँदैन थियो, नेपाल फेरि रिटर्न हुन्थे। अहिले चाहिँ के हुन्छ, त पढ, तिमीहरू पढाओ, राम्रो गराओ, तिमीहरूले मेरो गभर्मेन्टको मेरो देशको लागि तिमीहरूले कुर्बान गर्छौ भने तिमीहरूलाई भिजा दिन्छु, यहीँ बस, तिमीहरूको फ्यामिली सेटल गरिदिन्छु भन्ने खालको छ। त्यति मात्रै चेन्ज भएको। यदि गभर्मेन्टले चाहिँ हामीले सोचेको अनुसार चाहिँ मिट गर्ने हो भने चाहिँ अभियसली पनि मान्छेलाई आफ्नो घर छोड्न त कसैलाई पनि मन हुँदैन नि दाइ।
हो हो, त्यही त, यही कुरा हो कि। अब जस्तै हामी फर्किँदै गर्दाखेरि ल हामीलाई फेरि एउटा कुरा चाहिँ कस्तो पनि छ भने अघि ल यो अघिल्लो पडकास्टमा पनि हामीले कुरा गरेको थियो, हामीलाई एक्सपेक्टेसन के राख्ने भन्ने पनि थाहा छैन भन्ने कुरा भएको थियो कि हाम्रो होइन।
हजुर।
जस्तै क्याङसङ आउँदै गर्दाखेरि चाहिँ के एक्सपेक्ट गरेर आउने त भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ आउँछ अनि आएर क्याङसङ क्याङसङ ए यस्तो यस्तो भन्छ, तर तिनीहरूले चाहिँ आउँदाखेरि के को एक्सपेक्ट गरेर आएको थियो भन्ने नै क्लियर छैन नि त मान्छेहरूमा त होइन। इभन हामीमा पनि ओहो अँ यार हामीले त के एक्सपेक्ट गरेर आएको थियौँ त क्याङसङबाट, पढाइ कि के होइन, लाइक यो फेसिलिटी कि के त, केही गोल एस्पेक्ट त हुनु पऱ्यो नि त एउटा क्लियर भन्ने कुरा के, त्यो डिस्कसन भएको थियो। सेम होइन, हामीले चाहिँ नेपाल फर्किँदै गर्दाखेरि होइन गभर्मेन्टसँग चाहिँ के एक्सपेक्ट गर्ने के?
गभर्मेन्टसँग नि हामीले एक्सपेक्टेसन भन्दा पनि पहिला चाहिँ आफू स्किल भएर जाने हो नेपाल। म चाहिँ जस्तो सर्कमस्टान्सेसमा नि सर्भाइभ हुन सक्छु, मेरो बिजनेस आइडिया चाहिँ जस्तै हरेक जतिचोटि नै फेल हुँदैन भन्ने पाराले जाने हो। किन भन्दाखेरि जस्तै तिमीले यहाँ सिकेको कुरा चाहिँ 100% नेपालमा लागु हुन्छ भन्ने हुँदैन, 30% हुन्छ, 30% हुन्छ, अरू अरू 70% भनेको चाहिँ तिम्रो आफ्नो हार्डवर्क, डेडिकेसन र तिम्रो आफ्नो कनेक्सन्स नेपालमा कति छ त्यसले काम गर्ने हो। भनेको मतलब यो त डेभलप कन्ट्री हो नि त दाइ। यहाँ त तपाईँले कुनै सामान ल चाइनाबाट सोर्सिङ गर्नुभयो, एउटा कुनै घडी तपाईँले सोर्सिङ गर्नुभयो चाइनामा, यहाँनिर बेच्न केही ठुलो कुरो छैन। तपाईँलाई एमाजोनले नै प्लेटफर्म दिन्छ, कुपाङले नै दिन्छ यदि तपाईँ रेजिस्टर स्टोर हो भने होइन। तर नेपालमा त्यो छैन। त्यो चाहिँ कस्तो भने तपाईँले चाइनाबाट सोर्सिङ गर्नुभयो नेपालमा, तर तपाईँले त्यो आफै प्लेटफर्म बनाउनुपर्छ क्या, प्लेटफर्म बनेको छैन, त्यो चाहिँ तपाईँले स्ट्रगल गर्नु पऱ्यो नि त। हो त्यस्तो कुरा हामीले चाहिँ यहाँनिरको हाई एक्सपेक्टेसन लागेन, लोमा म सानोबाट सुरु गर्छु भनेर नै जाने हो कि नेपालमा।
त्यसको लागि चाहिँ हामीले लाइक गभर्मेन्टसँग चाहिँ के एक्सपेक्ट राख्ने कि, जस्तै गभर्मेन्टले के गरिदिएर चाहिँ हेल्प गरिदियोस् कि हामीलाई?
गभर्मेन्टले चाहिँ अब के गर्नु पऱ्यो भने यस्तो खालको डिजिटल प्लेटफर्महरूलाई चाहिँ अहिलेदेखि चाहिँ प्रोत्साहन गर्नु, जस्तै दराजहरू प्राइभेट कम्पनीहरू खोलेको छ नि, उनीहरूलाई चाहिँ अझ तिमीहरू चाहिँ अझ धेरै रिसोर्सेसमा इन्भेस्ट गर, अझ हामी चाहिँ तिमीहरूलाई सपोर्ट गरिदिन्छौँ, अझ तिमीहरूले चाहिँ युथ्सहरूलाई चाहिँ इम्प्लोइमेन्ट they, अझ च्यानलहरू बनाऊ। जस्तै पठाउले गरेछ नि दाइ, अहिले हेर्नु त धेरै त भन्दिनँ, कम्तीमा नि 5-6% त रोकेको होला नि पठाउले पनि विदेश जानबाट, हो कि होइन भन्नु न।
हो, अब्भियस।
अब त्यस्तो प्लेटफर्मलाई चाहिँ के अरे गभर्मेन्टले चाहिँ तिमीहरूलाई चाहिँ ल हामी गरिदिन्छौँ है, तिमीहरूले किन भन्दाखेरि मेरो युथ रोकेको छ भनेर भन्नु पऱ्यो कि गभर्मेन्टले। जस्तै इनड्राइभले कति मान्छे रोकेको छ नि, अहिले मान्छेलाई जे भयो नि त एउटा डे टु डे आफ्नो लाइफ त चलाउन सकिरहेको छ नि एउटा स्टुडेन्टले। जस्तै पार्ट टाइम जब यहाँ विदेशको जति नकमाए पनि उसले एउटा आफ्नो पकेट मनी त घरबाट माग्न परेको छैन नि।
छैन।
हो त्यस्तो कुराहरूलाई चाहिँ उनीहरूले प्रोत्साहन गरिदिनु पऱ्यो कि, सो that जति पनि कम्पनी गएको छ नि त्यो कम्पनीहरू चाहिँ त्यहीँनिर बसिरहोस् क्या, अनि त्यहाँ हाम्रो युथलाई पनि जब अपर्च्युनिटीहरू दियोस्। यदि युवै छैन देशमा भने त तपाईँले जुन बिजनेस लिएर जानुहोस् न फ्लप भइहाल्छ नि, किनकि एजेड मान्छेले चलाउँदैन र भर्खरको यङ भर्खरको बुढाबुढीहरूले चलाउँदैन, यङ मान्छे त हुनु पऱ्यो नि खाइदिनको लागि। तपाईँले जे प्रडक्सन गर्दै हुन्छ युटिलाइज गर्न त यङ हुनु पऱ्यो नि। अहिले कोरियाकै कुरा गर्नु त यहाँ कति के के स्कुलहरू छ, कति बन्द भयो भन्छ नि, किन भन्दाखेरि बर्थ रेट छैन, अनि स्टुडेन्ट इन्टरनेसनल लिएर आएको छ, लिएर आएको छ, लिएर आएको छ, यिनीहरूको फोकसिङै 2028लाई होइन त, यति स्टुडेन्ट लिएर आउँछु, किनकि जे कुरा नि यहाँ कम्पनी छ, गाडी छ, प्रडक्सन गरेछ, अब युथै छैन भने कसले चल्ने त्यो गाडी? हो त्यस्तै कुरा हो क्या।
अनेस्ट, एकदमै एकदमै एक्ज्याक्टली। एन्ड जस्तै मलाई अर्को कुरा के पनि मेरो माइन्डमा खेलिरहेको थियो भने चाहिँ जस्तै कोरियनहरू चाहिँ एक समय हामी जस्तै विदेश जान्थे पैसा कमाउँथे, आउँथे, होइन? हामीले कति मुभिज पनि हेऱ्यौँ, कति स्टोरी पनि सुन्यौँ, त्यो कतिजना कस्टमरहरूले त सिधै मलाई भनिसकेको छ कि म पनि त जस्तै विदेश गएर काम गरेँ हो नि भनेर भनि पनि सकेको छ। तर तिनीहरू एटलिस्ट फर्किए, अनि फर्किए, अनि फर्किएर चाहिँ अहिले चाहिँ तिनीहरूको छोराछोरीहरू चाहिँ म विदेश जान्न भन्छ।
जान्न भन्छ।
कोही कोही जान्छ, अब त्यो त जे जहाँ पनि त्यो हुन्छ नै, होइन?
त्यो त रोकेर रोकिँदैन नि।
तर मेजोरिटी या त एभरेज भन्नु पऱ्यो नि त हामीले त, होइन र? अनि तिनीहरू जसरी हाम्रो देशमा ल ओके, होइन, अब 10 इयर्समा एकदम हल्का कायापलट नै होला, प्लेटफर्महरू खुल्दै जाला, हामी नेपाल जान सकिएला कि नसकेला त?
दाइ, अब अरूको चाहिँ थाहा भएन, होइन? म चाहिँ यदि नेपाल चाहिँ हामीले सोचेको जस्तो हुँदैछ मात्रै भने पनि जान्छु। किन भन्दाखेरि मलाई चाहिँ देशको माया छ र केही गर्छु आफ्नो देशलाई। किन भन्दाखेरि मेरो पहिल्यैदेखि मैले अघि भनिहालेँ, मेरो विदेश आउने सोच थिएन। एज सर्भिङ चाहिँ म नेपालमै गर्छु, गभर्मेन्ट अफिसर भएर नेपाललाई नै सर्भ गर्छु भन्ने मेरो प्लानिङ थियो, होइन? अनि म त्यो नभइसकेपछि विदेशमा आउँछु, सिक्छु, केही पढाइ गर्छु अथवा केही नलेज लिन्छु, अरूको पनि यस्तो आइडियाजहरू बुझ्छु, वर्ल्डले चाहिँ कस्तो सोच्दो रहेछ त भन्ने कुरा बुझेपछि चाहिँ म नेपालै जान्छु यदि एक्सपेक्टेड भयो भने। तर मेजोरिटी अफ मान्छे चाहिँ त्यो दिन जे होस् not satisfied with the foreign life के। कोही कोही धेर थोर होला होइन, तर त्यहाँ not fully satisfy के। जे भए पनि आफ्नो कल्चर, आफ्नो रिलिजन, आफ्नो ट्रेडिसन त कसैले पनि बिर्सिन सक्छ त दाइ? सक्दै सक्दैन। तपाईँलाई जस्तै जति नै if you are happy a lot, तपाईँले यहाँ ल्याम्बोर्गिनी चलाउनुहुन्छ, फरारी चलाउनुहुन्छ, you have a good job अथवा बिजनेस, तपाईँले त तर चाडपर्व आओस्, फ्यामिली आओस्, तपाईँले के सोच्नुहुन्छ, ओ मेरो पनि, म पनि आफ्नै देशमा भए भए त भनेर सोच्नुहुन्छ कि हुँदैन? हो, त्यही कुराले पनि इमोसनली चाहिँ हर्ट गर्छ कि दाइ। त्यो अब सबै कुरा चाहिँ फेसिलिटीले मात्रै पुग्दैन नि त, इमोसनली त I'm in my country भन्ने हुन्छ नि।
त्यही त, टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ अब लाइक म पनि कसरी राइज भयो भने, होइन, माटोको घरमा जन्मिएर पक्की घरको सपना देखेको मान्छे हो कि। यो रुम छ नि, यो महल लाग्छ क्या मलाई एकदमै। एन्ड then तर म अहिले चुज गर, होइन, मसँग मेरो माटोको घर नि अझै यथास्थितिमै छ, होइन, बस्न त कोही बस्दैन, अनि पक्का घर नि उस नै छ। तर चुज गर त भनिहाल्यो भने चाहिँ फ्याट्टै दिमागमा आउने भनेको त्यो माटोको घर हो कि, जहाँ म जन्मेको थिएँ, हुर्केको थिएँ, होइन।
हजुर।
अनि त्यही भएर पनि एट the and त्यहाँ त केही फेसिलिटी छैन नि त यार।
छैन।
त्यो घरमा म बस्दा बस्दा वाक्क परेर मलाई पक्की घर चाहिएको थियो नि त, होइन। तर पनि मेरो मनले चाहिँ के भन्छ भन्दाखेरि त्यो माटोको घर भन्छ क्या।
त्यो इमोसन्स भनेकै त्यही हो नि दाइ।
त्यही हो क्या।
जति नै यहाँनिर राम्रो लुगा लाउँ, राम्रो कपडा लाउँ, राम्रो राम्रो खाना खाउँ, होइन, तर हामीलाई आउने भनेको त याद नेपालकै हो नि। जस्तै जे खाए पनि हामीले गुन्द्रुक बिर्सिन सक्छौँ त दाइ? बिर्सिन सक्दैन नि।
सक्दैन।
दसैँमा खाने खसीको मासु बिर्सिन सक्छौँ त?
सक्दैन यार।
सक्दैन नि। हो, त्यही नै हो दाइ इमोसन्स भनेको। जस्तै कोरियनले जहाँ जुनसुकै देशमा गयो नि उसले किम्ची नै खोज्छ नि। वाइ भन्दाखेरि ऊ he love his country के, होइन? त्यो आफ्नो बाध्यताले कहाँ कहाँ पुगेका हुन्छन् यिनीहरू पनि, हामी पनि कहाँ कहाँ पुगेको छ नि। तर तपाईँलाई कसैले चाहिँ लाएर ला आज थकाली खाना खान जाउँ न एउटा नेपाली रेस्टुरेन्टमा भन्दाखेरि you feel like ओ आज चाहिँ घरमै खाएको जस्तो भयो भन्ने हुन्छ नि।
वाउ, त्यही त, त्यही त के, जस्तै जस्ट हामीलाई हेर न, दसैँ आयो भने कोरियामै छौँ तर पनि हामीलाई खसीको मासु खानै पर्छ क्या, किनभने ओ हामी बाहिर भए पनि जे भयो नि, होइन, टिका लगाइएला नलाइएला, तर त्यो खसीको मासु खाने बित्तिकै it's feel like Dashain के, होइन त?
हो, त्यही
बल्ल ओ my God Dashain चाहिँ आएको हो है भन्ने हुन्छ क्या, जहाँसुकै होस् न, होइन।
हजुर।
त्यो कुराहरू त छँदैछ, होइन। अनि अर्को कुरा चाहिँ सोसियल मिडियामा जाऊँ, होइन। एकदमै मलाई यो सोसियल मिडियाको एकदमै त्यो उस गर्न मन लाग्छ कि, एक्सप्लोर गर्न मन लाग्छ कि। सोसियल मिडियामा राम्रो कुराहरू पनि छ, नराम्रो कुराहरू पनि छ। एज अब सबैलाई नै थाहा छ, जस्तै एआई आयो, राम्रो नि छ नराम्रो छ भने जस्तै कि, होइन। सोसियल मिडियाबाट हामीले सिक्न धेरै सक्छौँ नि त, तर हामीले चाहिँ किन चाहिँ हामीले रिल्स मात्रै, रिल्समा चाहिँ मिम्स मात्रै खोजिरहेको छौँ त के?
हजुर। अब कस्तो भने मैले अघि पनि भने मेजोरिटी हाम्रो चाहिँ विदेशमै छौँ क्या। तपाईँ अब कति धेरै मान्छे चाहिँ वर्क गरेर हुन्छ नि त, अब एकैछिन भयो भने ह्याप्पी हुने हो नि त। अब तपाईँ जस्तै 8 घन्टा 10 घन्टा ड्युटी गरेर आएपछि त मोबाइल हेर्नुहुन्छ नि, त्यति बेला तपाईँले स्टडी गर्न ए भोलि गर्छु भरे गर्छु भनेर एक्सक्युज गरेर हुन्छ नि। अनि त्यही मिम हेऱ्यो, यता हेऱ्यो, त्यही भएर हाम्रो प्रोडक्टिभिटी चाहिँ अरू कन्ट्रीको कम्पेरिजनमा लो हो क्या। जस्तै अब त्यो सबैमा लो भन्न खोजिनँ होइन, तर त्यो अब स्टडीले पनि देखाउँछ नि त, आइक्यूहरू अनि हामीले वर्ल्डलाई हेर्ने सिनारीहरू चाहिँ हामीहरू चाहिँ अलिकति कम्पिटिसनमा, जस्तै युनिभर्सिटीहरूमा चाहिँ विभिन्न थरीका मान्छेहरू हुन्छ नि, उनीहरूको कम्पिटिसनमा चाहिँ हामी चाहिँ अलिकति कम हो कि जस्तो लाग्छ कि दाइ। त्यही कारणले हो। किन भन्दा मैले भन्न खोजिनँ मेहनतको आधारले केहीको आधारले, किन भन्दा हामी त यहाँ सर्भाइभ हुनको लागि काम गर्नु पऱ्यो नि त। त्यो हाम्रो चाहिँ प्रडक्टिभ एकदम हाम्रो सेल्फ डेभलपमेन्ट गर्ने अथवा सेल्फ ग्रोथ गर्ने कुरा चाहिँ हामीले केमा दिइरहेछौँ? जब गरेर अर्निङ गर्नलाई दिइरहेछौँ।
जब गरेर दिइरहेछ। या।
अनि थोरै टाइम भने त जतिसुकै मान्छे जतिसुकै काम गरे नि एकैछिन त ह्याप्पी हुनु पऱ्यो नि। केमा ह्याप्पी हुने भन्दाखेरि त्यही स्क्रोल गर्ने, अनि त्यतिकै गर्दा गर्दा 1-2 घन्टा बित्छ, अनि टाइम हुँदैन नि त। हो, त्यही कारणले चाहिँ त्यो हामी चाहिँ त्यही खोज्नलाई बाध्य भएको हो।
फेरि रिल्स, टिकटक के सर्ट्स भनेको कस्तो पनि हो नि, तिमी छिर्नु मात्रै पर्छ, त्यसपछि चाहिँ तिमी निक्लिन चाहिँ गाह्रो हुन्छ कि झट्टै निक्लिन चाहिँ, यत्तिकै इजिली निक्लिन चाहिँ गाह्रो हुन्छ।
हजुर।
तिमी बोल्दै जान्छ, बोल्दै जान्छ। अनि अब मलाई फेरि कस्तो लाग्छ नि, मैले आजभोलि चाहिँ अब त्यो हुन त म पनि अब त्यही हो, मैले पनि मिम्सहरू धेरै हेरेँ, सबै कुराहरू गरेँ होइन, तर मलाई आजभोलि चाहिँ ओहो यहाँबाट त कति कुराहरू सिक्न मिल्छ नि यार, इन्फर्मेटिभ भिडियोहरू छ होइन, सब कुराहरू छ क्या।
हजुर।
तिमी 2 घन्टाको पडकास्ट नसुन, तर पडकास्टको क्लिप सुन होइन, तर त्यहाँ पनि धेरै कुरा सिक्न सकिन्छ नि त।
हजुर।
अब अहिले हेर न, मान्छेहरू बुक पढ्नुभन्दा चाहिँ के गर्न रुचाउँछ भने पडकास्ट सुन्न रुचाउँछ होइन त। कुनै अथर छ, अब त्यसले बुकमा लेखेको त्यसको भावना त हो नि होइन र, तर त्यसैको चाहिँ पडकास्ट कहीँ सुन्न पायो भने मान्छेले बुकभन्दा चुज त्यो गर्न पायो क्या होइन त।
हजुर।
सजिलो त भएको छ नि त होइन, सोसियल मिडियाले त सजिलो त बनाएको छ नि त, तर सजिलो पनि बनाएको छ, सिक्नको लागि कुराहरू पनि छ, तर पनि हामी चाहिँ त्यता भुलिराखौँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर। हाम्रो चाहिँ अब त्यही के गर्ने भन्दा स्क्रोल गर्ने, अलिक प्रडक्टिभ बन्दैनौँ क्या हामी। केही जस्तै केही कुरा गर्नलाई त आफू पहिला सेल्फ डेभलप हुनु पऱ्यो नि। हो, हामी चाहिँ के गर्छौँ भने स्क्रोल गर्दै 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 गइसकेपछि अब टाइम बितेको थाहा हुँदैन, अनि आफ्नो यता पर्सनल लाइफ पनि ड्यामेज, अनि यता पर्सनल ग्रोथ पनि ड्यामेज हुन्छ क्या बिस्तारै बिस्तारै त्यही स्क्रोलिङले गर्दाखेरि। त्यही भएर चाहिँ त्यो गर्नुभन्दा पनि थोरै हेर्ने, नहेर्ने होइन, हेर्ने 1-1.5 1 घन्टा जति हेर्ने, अनि त्यसपछि आफ्नो प्रोडक्टिभ टाइमलाई नै टाइम दिने। धेरै दिनु पर्दैन, दिनको 30 मिनट जति प्रोडक्टिभ टाइम। तिमी जे गरिरहेको छौ, जिम गरिरहेको छौ भने जिममा कन्टिन्यू 45 1 hour 30 minute होइन। यदि तपाईँ कुनै पनि एउटा फोटोग्राफी सिक्दै हुनुहुन्छ भने 30 मिनट दिने। हरेक कुरालाई दिनकै दिइरह्यो भने त त्यो सजिलो हुन्छ नि। जस्तै गीत गाउनु नै छ भने त दिनकै 30-30 मिनट गीत गायो भने त सिङ्गर हुन पनि सकिन्छ नि होइन। जस्तै तपाईँले 30-30 मिनट फोटो मात्रै खिचिदिनु भयो भने त तपाईँ महिनौ दिन गरेपछि त लगभग कति हुन्छ होइन त्यो।
जे कुरामा पनि कन्सिस्टेन्सी भएपछि तिम्रो रिजल्ट आउँछ भन्ने कुरा कि होइन त।
हजुर।
त्यही त, तिम्रो यो कुरा सही भयो कि मैले हेरिरहेको हुन्छु होइन, लाइक टिकटकमै पनि र अनि रिल्सहरूमा, इन्स्टाग्राममा मैले हेरिरहेको हुन्छु, कति साथीहरू हुनुहुन्छ कि होइन, कति साथीहरू, कति दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले ट्राई गर्नुभएको छ क्या केही कुरा क्रिएट गरेर, केही कुरा चाहिँ मैले क्रिएट गरेको छु है, मैले यो कुरा गर्दैछु है भनेर सोसियल मिडिया थ्रुबाट आफूले अब लाइक एक ठाउँमा छ, थुनेको छ, कसैलाई सुनाउँदाखेरि कस्तो खुसी लाग्छ नि त होइन।
हजुर।
त्यो गरिरहेको छ, मलाई यस्तो सपोर्ट गर्नु मन लाग्छ कि होइन। अनि तर मान्छेहरूले चाहिँ लाइक माइनर लेखिदिने क्या यो कुराहरूलाई चाहिँ, it's not minor नि त होइन र।
हजुर।
जे कुरा के सानो जे कुरा नै सिक न तिमीले, सिक्नु भनेको त ठुलो कुरा होइन त।
हो नि दाइ, जस्तै कसैले केही गरिरहेछ भने त उसले कति चाहिँ इन्भेस्ट गरिरहेछ क्या। अझ मलाई चाहिँ के लाग्छ भने विदेशमा अथवा नेपालमै गर्ने मान्छेले नि, नेपालमा त कति अपर्च्युनिटी छ नि, सबैको हातमा आइफोन हुन्छ दाइ भिडियो गर्नलाई, तै पनि कति स्ट्रगल गरेर कहाँ लेभलमा पुगेको हुन्छ नि।
गरेर।
अनि एउटाले आएर चाहिँ तैँले यस्तो गरिस् भनेर भन्दा त मान्छेले अभियसली मन दुखिहाल्छ नि। कम्प्लेन गर्दा हामी चाहिँ के छ भने कहाँबाट चाहिँ यसको खुट्टा तान्न सकिन्छ, कहाँबाट चाहिँ यसलाई डिमोटिभेट गर्न सकिन्छ भन्ने मात्रै छ कि।
Yeah.
अनि त्यही कुरा चाहिँ यहाँ मैले भने नि, अहिले म बसिरहेको ठाउँ कोरिया हो होइन। कोरियामा चाहिँ के हुन्छ भने तपाईँले सानो कुरा केही गरिदिनु भयो, जस्तै तपाईँ किचनमा काम गर्नुहुन्छ, थाल चाहिँ त्यो चक्कु चाहिँ छ्याक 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 चलाउनु भयो भने बिस्तारै मात्रै काट्दै हुनुहुन्छ नि, आ कस्तो खतरा गरिस् तैँले भनेर उनीहरूले चाहिँ इन्सपायर गर्छ क्या।
Yeah. Obvious. Obvious. Yeah.
अनि त्यो इन्सपायर गरिसकेपछि नकाटी नै हो कि क्या हो होइन, मैले त खत्रै गरिरहेको छु भने चाहिँ तपाईँ चाहिँ त्यो इन्सपायर हुँदै जानुहुन्छ क्या। अनि हाम्रो चाहिँ के छ भने डिमोटिभेट क्या। जस्तै तपाईँले एउटा भिडियो कुनै हाल्नुभयो भने तपाईँको आफ्नो थट्स लेखेर अब त्यहाँ कमेन्टमा चाहिँ यति धेरै गाली आइसकेको हुन्छ क्या। त्यहाँ चाहिँ अब कस्तो हो भने मान्छे धेरै गाली गर्ने हुन्छ नि, सपोर्ट गर्ने चाहिँ कोही हुँदैन क्या। अनि एउटा न एउटा विवादमा लगेर चाहिँ तपाईँलाई टच गरेर एउटा न एउटामा लिङ्कमा गरेर अनि तपाईँलाई कोल्याप्स गरिदिने सिस्टम छ क्या। हो, यदि हामीले त्यसलाई छोडेर चाहिँ कुनै मान्छेले चाहिँ तपाईँको आफ्नै मान्छेले अथवा तपाईँको पराईले चाहिँ केही गरिरहेछ नि, तैँले सक्छस्, you can do it, तैँले चाहिँ सक्छस्, तँ जस्तो मान्छे चाहिँ छैन कोही पनि भनेर भनिदियो भने चाहिँ he might do better than that क्या।
या त्यहाँ अभियस नि यार, अभियस। मैले त्यही भनिरहेको छु कि कसैले के गर्दैछ भने सपोर्ट गर, गाली नगर। बरु तिमीलाई त्यो कुरा मन परेछ भने, तिम्रो क्याटेगोरीकै होइन भने स्किप गर के।
त्यहाँनिर not interested भनेर लेख्न मिलिहाल्छ नि, I am not interested in this content भनेर लेखिदियो भइगयो।
मिल्छ त। या अभियस।
अथवा त्यो आफूलाई हेर्नै मन लाग्दैन भने त्यहाँ not interested बटनमा थिचिदिने के, सुन्नै मन लाग्दैन त्यो कमेन्ट गर्ने हो। उनीहरूले पनि यो गर, बरु के गर्नु भने सजेसन दिनुहोस् क्या, तिमीले यो बारेमा चाहिँ नबोलेको भए हुन्थ्यो, यो चाहिँ भनिदिएको भए हुन्थ्यो भनेर सजेसन दिनु। सो that उसले चाहिँ के गरोस् भने अर्को पालि केही भिडियो बनाउँदा चाहिँ उसले चाहिँ त्यसको बारेमा चाहिँ स्टडी गरेर बोलोस् क्या।
स्टडी गरोस्, या
जस्तै मैले केही कुरा चाहिँ कोरियाको बारेमा भन्दैछु भने चाहिँ भाइ अझ धेरै स्टडी गर, यो यो चिजमा चाहिँ तिमीले रङ भन्यो, अलिकति रङ भन्यो, यसमा चाहिँ अलिक धेरै स्टडी गर भन्दाखेरि ओ मैले रङ भनेर रहेछु, अलिकति कुनै कुरा चाहिँ मैले स्टडी गरेर बोल्न पर्ने रहेछ भनेर म आफू कन्सियस हुन्छु क्या।
या
ए अब कसैले चाहिँ के भन्नुहुन्छ, उसलाई त केही पनि थाहा छैन, केही पनि यो यस्तो रियालिटी लाइफै हुँदैन भन्छ। जस्तै मैले के भोगेको छु र हजुरहरूले के भोग्दै हुनुहुन्छ भने त डिफ्रेन्स हुन्छ नि लाइफमा।
डिफरेन्स छ या।
हो, त्यही कुरा चाहिँ हामी चाहिँ कस्तो भने सपोर्टिभ नेचरको हुनुपर्छ क्या, जसलाई पनि जे गर्दैछ गर्दै गर। हो, नराम्रो गर्नेलाई हामीले डिमोटिभेट हुँदैन, यस्तो गर्न भन्नै पर्छ होइन, त्यहाँ त गर्न भएन नि।
जे कुरा पनि त क्रिटिसाइज त मजाले हेल्दी क्रिटिसाइज गर्नु पायो नि त यार।
हजुर, तर मान्छेलाई डिमोटिभेट चाहिँ नगरिदिउँ क्या, किन भन्दा त्यो डिमोटिभेसन गर्दाखेरि नै चाहिँ कति इनोभेसन्सहरू रोकिन्छ क्या। यदि तपाईँले इन्सपायर गर्दै जानुभयो भने चाहिँ कति त्यस्ता मान्छेहरू चाहिँ आउँछन् क्या आउटकम। किन भन्दा चाहिँ हाम्रो देशमा डेभलप भएको भनेकै मिडिया सेक्टर हो नि त होइन, मिडिया सेक्टर हो। यदि तपाईँले त्यसमै चाहिँ गर्दै गर्नु भने त एउटा न एउटा इन्कमको सोर्स त बनाउँछ नि त एउटा युवाले। क्यामेरै लिएर हिँडेको भरमा कति नेपालमा युट्युबरहरूले चाहिँ राम्रो लिभिङ जिरहेको छ नि त, त्यो ऊ पनि त एउटा त ब्रेन ड्रेन हुनुबाट जोगिएको हो नि त।
जो क्या हो नि यार, अभियस यार त है।
हो हो, जस्तै अहिले त्यो एउटा बाइक राइडर छ नि हाम्रै एजको के, राजकुमार थापा मगर भन्ने, उसले he is doing best in his life क्या।
Yeah, obvious,
उसले त हेर्नु जस्तै एउटा आफूले बिजनेस गरेर बसेको छ होइन, आफूले लाइफ सेटल गरेर बसेको छ नि, coming from a very common family क्या।
obvious, obvious.
हो, अब उसलाई त मोटिभेट गर्नु पऱ्यो नि, अझ कसरी गर्ने भनेर त अब यस्तो प्रोग्रामहरू लन्च गर्नुपर्छ कलेजहरूले, उसलाई ल्याएर एज अ मोटिभेसन स्पिकरहरू चाहिँ होइन। किन भन्दाखेरि युथले चाहिँ सिकुन् के केही पनि, केही न केही हो। त्यस्तो गऱ्यो भने चाहिँ अभियसली पनि केही राम्रो जान्छ कि समाजमा पनि। यो जस्तै नो इन्फर्मेसन्सहरू चाहिँ के हामीले केही गर्न सकिन्छ भन्ने के, सबै जहिले पनि केही गर्न सक्दैन, कसैले केही गरिरहेछ भने पनि नो भन्ने होइन क्या, you can do it भन्दा चाहिँ अझ राम्रो हुन्छ क्या।
अभियस, अभियस, त्यही कुरा हो कि, त्यही कुरा हो यार। मैले नि यो एकदमै खेपिसकेँ क्या, कमेन्ट्सहरू खेपिरह मैले नि होइन, नेगेटिभै मात्र के फेरि।
त्यसलाई चाहिँ नेग्लेक्ट गरिदिने क्या दाइ।
एन्ड फेरि नेग्लेक्ट त म झ्याप्पै कमेन्टै रिप्लाई गर्दैन क्या, म झ्याप्पै कमेन्ट नै रिप्लाई गर्दैन, म रियाक्ट गरिदिन्छु बट कमेन्ट रिप्लाई गर्दैन। यो यसको मतलब के होइन कि मैले त्यो कमेन्ट हेरेकै छैन भन्ने होइन कि, तर मलाई इन्ट्रेस्ट नै छैन कि त्यो कमेन्टमा होइन। अनि एउटा कुरा चाहिँ के हो भने मान्छेहरूलाई चाहिँ अनि यो यस्तो भयो, मलाई फेरि एउटा कुरा कोरियामा I don't believe on seniors के भन्न खोजेको। सिनियर्स भनेको ल तिम्रो माइन्डमा के आउँछ सिनियर्स भन्ने बित्तिकै के आउँछ ल?
होइन, अब सिनियर्स भन्ने बित्तिकै गाइडेन्स दिन्छन् होइन, मेरो एक्ज्याक्ट माइन्डले भन्दा चाहिँ गाइडेन्स गर्ने, गाइडेन्स हो नि त।
एक्ज्याक्ट के
सिनियर्स भन्ने बित्तिकै मभन्दा ग्रान्ड सिनियरहरू चाहिँ कोही केहीमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ यसरी आइज यो बाटो भनेर भन्ने हो कि, बाटो देखाइदिने हो नि त।
या एक्ज्याक्ट, मैले पनि त्यही भन्न खोजेको कि ब्याचमा माथि छ, एजमा माथि छ, you can't be a senior के।
हो।
तिमीले केही न केही कुरा चाहिँ सिकाएको हुनुपर्छ, राम्रो कुरा सिकाएको हुनुपर्छ, राम्रो देखाएको हुनुपर्छ कि बाटो।
हजुर।
त्यसै तिमी सिनियर बन्दैनौ जस्तो लाग्छ कि मलाई पनि कसैले सिनियर भन्नु पर्दैन कि। किन पर्दैन भने मैले त्यसको लाइफमा जहिलेसम्म केही कुराको चेन्जेस, केही कुरा पोजिटिभिटी ल्याएको छैन होइन, केही कुराको पाथ देखाएको छैन, त्यतिखेरसम्म I'm not a senior के होइन त।
हजुर।
मलाई त्यही लाग्छ कि त्यही भएर। अनि अब यहाँ फेरि कस्तो पनि मैले भोगेँ भनौँ न अब होइन, कोरियामा चाहिँ मैले भोगेँ भनौँ, कस्तो मान्छेहरू भोगेँ भने चाहिँ they know everything के, like a god. If I ask like something about the Korea होइन, तिनीहरूले थाहा छैन नै भन्दैन कि, तिमीलाई बरु मनगढन्त कहानी सुनाइदिन्छ, तर तिनीहरूलाई थाहा छ नै भन्दैन कि, थाहा छैन नै भन्दैन कि।
हजुर।
थाहा छैन नभन्नु राइट हो त, किनभने सबै नलेज हुन्छ त मान्छेलाई?
हुँदैन नि भाइ।
हुँदैन नि त, होइन त? अभियस हुँदैन नि त। तर अनि हामी फेरि एज अ अब हामीले फेरि के गरिरह भने मान्छेलाई भगवान् बनाइरह कि, एन्ड then तिनीहरूले जे भनिरहेछ, ए अँ है यही होला है भनिरहेछ, अनि त्यहाँबाट कति कुराहरू रङ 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 हुँदै गइरह कि।
हजुर।
होइन त?
मेरो पहिला चाहिँ एउटा बास्केटबल कोच हुनुहुन्थ्यो कि, उहाँले भन्नुहुन्थ्यो कि जस्तै जहिले पनि सिक्दा चाहिँ ऊ जो चाहिँ प्रोफेसनल हो ऊबाट सिक अरे के। रङ सिकाउने मान्छेले सिक्यो भने त तिमी त्यो बास्केटबल प्लेयरै बन्दैनौ नि। रङ प्रोफेसन जसले चाहिँ खेल्नै आउँदैन उसले सिकायो भने त तपाईँ त्यो प्रोफेसनमा जानुहुन्छ त? तपाईँ बास्केटबल खेल्न सक्नुहुन्छ त? हो, जहिले पनि सिक्दाखेरि चाहिँ जो प्रोफेसनल हो ऊबाट सिक्ने हो त है, होइन? जस्तै त्यो सिकाउन नआउने मान्छेले चाहिँ केही नभएको मान्छेबाट हामीले के नलेज लिने के सकिन्छ त? जस्तै मैले कोही मान्छेलाई आइडल मान्छु भने त ऊ खतरा हुनु पऱ्यो नि त एउटा कुरामा, अनि उसलाई पो मैले गाइडेन्स गरेर यस्तो रुटिन हुनुपर्छ, यो आधारले काम गर्ने, यति मैले पढ्नुपर्छ, यति मैले मेरो आफ्नो पर्सनल ग्रोथलाई गर्नुपर्छ भनेपछि पो त त्यो एउटा रोड म्याप हुन्छ त। जस्तै कोही मान्छे चाहिँ कुनै ल जस्तै कुनै एउटा प्लेयर अथवा कुनै केही जस्तो बन्छु भने त उसको जस्तो चाहिँ हुनु पऱ्यो नि त, यति टाइम चाहिँ डेडिकेसन भएर हुन्छ नि। अब प्लेयर बन्छु भनेर चाहिँ नर्मल त्यो केही नै त्यो सबै अब त्यो अरू जुन जस्तै अब पप सङहरूमा त्यस्तोमा लागेकोले त प्लेयर मोडल राख्नु त राम्रो होइन नि त, होइन? कि त जस्तै ऊ कि त पप सङमै लागेको हुनु पऱ्यो कि ऊ पप सङकै मोडल हुनु पऱ्यो कि एउटा।
हुनु पर्यो। अभियस। त्यही हो कि कुरा भनेको त्यही हो, त्यही हो भनेको चाहिँ जो ल यसै बिचमा ल एउटा क्वेसन आउला होइन, के क्वेसन आउला भन्दाखेरि चाहिँ ओके मेरो अगाडि एउटा सिनियर छ, मैले कोरियाको बारेमा सोधेँ, के बिराएँ भन्ने होला होइन, ल सोधिस् ओके होइन, त्यसले एन्सर पनि दियो, तर रिचेक त गर्न सकिन्छ नि त हामीले यार। We have a lots of sources के है, रोके मैले sorry, we have a lots of sources के रिचेक गर्नको लागि होइन, त्यो मान्छेले दिएको इन्फर्मेसन करेक्ट हो कि रङ हो भनेर एक सेकेन्डमा पत्ता लगाउन सकिन्छ कि।
हजुर। हजुर।
च्याट जिपिटी युज गर न बरु होइन, गुगलमा गएर हेर, च्याट जिपिटी युज गर, विभिन्न सोर्सेसहरू छ।
हजुर।
अब कति मान्छेले चाहिँ होइन यो कुरा चाहिँ कसरी थाहा पाउने त भन्छ कि, जस्तै कोरियनको कुराहरू होइन, जस्तै कोरियन न्युजहरू आइरहेको हुन्छ होइन, कति रुल्सहरू चेन्ज भएर हुन्छ, भिजाको कुराहरू होइन, वेबसाइट छ के, हरेकको वेबसाइट छ नि त होइन।
हजुर। हजुर।
इभन तिम्रो कलेज छ भने कलेजको वेबसाइट छ, सबै कुराको चाहिँ प्रोपर एक ठाउँ छ क्या खोज्नको लागि, जुन चाहिँ फोनमै छ क्या फेरि होइन त।
हजुर। हो नि।
तिमी एक सेकेन्ड या 2 मिनट खर्च गर्यो भने तिमीले त्यो इन्फर्मेसन मजाले पाउँछौ क्या।
हजुर।
तर के छ भने मान्छेहरूले टाउको हल्लाइदिएछ, ए अँ हो है अँ ओके भन्दैछ, अनि त्यसपछि त्यसले गर्दै ए यस्तो रहेछ नि त भनिदिएको छ, एन्ड then त्यसले गर्दाखेरि ए यस्तो रहेछ नि त भनिदिएको छ, त्यहाँनिर यो रङ इन्फर्मेसन यस्तो स्प्रेड भइसक्यो क्या होइन त।
सर्कुलेट भइरहेको। हजुर। हो नि। तर कस्तो भने मैले चाहिँ त्यो हामी मैले भने नि एसियन स्टुडेन्टहरू चाहिँ धेरै डिपेन्डेन्ट हुन्छौँ क्या अरूमा। यहीँ युनिभर्सिटीमै गर्नु भने जस्तै यता इस्ट एसियाबाट आएको अनि यता वेस्टर्न कन्ट्रीबाट आएकोहरू चाहिँ उनीहरू केहीमा डिपेन्ड हुँदैन, कोहीमा नै डिपेन्ड हुँदैन। I have brother sisters केही हुँदैन क्या। हामी नेपालीहरू चाहिँ जस्तै केही पार्ट टाइम जबहरू खोज्नु पऱ्यो भने चाहिँ दाइलाई भनेको छु, मेरो साथीलाई भनेको छु भन्छौँ क्या। तर त्यो दाई साथी भने चाहिँ हामी के छौँ भने चाहिँ अहिले पनि नेपालै जस्तो सोचिरहेको छौँ क्या। यहाँ चाहिँ के हुन्छ भने म चाहिँ दाई भन्दाखेरि होइन, म कन्सल्टेन्सी दाईहरूकोबाट आएको हो, तर म लिन चाहिँ कोही पनि जानुभएको थिएन क्या, कोही पनि जानुभएको थिएन। म प्लेन चढेर एक्लै इन्चनमा आएर केटिएक्सको टिकट दाईहरूले काटिदिनु भएको थियो फोनमा, न सिम थियो केही थियो, म एक्लै आएको। अनि मैले जब पनि आफै खोजेर गएको, कसैले मलाई चाहिँ यो रेस्टुरेन्टमा जा जब गरिदिन्छु भनेर मैले क्यारोटमा आफैले सेल्फ एप्लाई गरेर आफैले इन्टरभ्यू दिएर गएको होइन। तर हामी चाहिँ के छौँ भने सेल्फ डिपेन्डेन्ट। अरू साथीहरूलाई सोध्छु, यसलाई भनेको छु, साथीलाई भनेको छु, साथीको रेस्टुरेन्टमा खाली हुने बित्तिकै म गरिहाल्छु भन्ने खालको छ क्या। That's no, किन भन्दाखेरि तिमी यहाँ आइसक्यौ भनेपछि you need to be a international man, you are not no any त्यो पहिलाको नेपालमै जस्तो दाइलाई भनेको छु, साथी भनेको छु, फेभोटिजम यहाँ काम गर्दैन।
या अभियस
तिमी के हुनु पऱ्यो भने सेल्फ, अहिलेको 24 21 जेनेरेसनको चाहिँ युथ हुनु पऱ्यो क्या तिमी। कोरियाले खोजेको चाहिँ त्यस्तो हो। त्यो कोरियाले खोजेको चाहिँ के भन्दाखेरि सेल्फ डिपेन्डेन्ट हुनु पऱ्यो, तिमीले आफ्नो काम आफै गर्नु पऱ्यो क्या। जस्तै अरूमा डिपेन्डै हुनु भएन। तिमीलाई अब यहाँ ट्रेन चढ्नु पऱ्यो भने युट्युब छ त त्यत्रो, तिमीले how to ride अथवा
अभियस कि म नि यही कुरा सोध्छु क्या मान्छेहरूले, लाइक अब मलाई के भन्छन् होइन, मैले अहिले लाइक भिडियोहरू बनाइरहेको छु अनि टिकटकमा चाहिँ मैले चाहिँ सानो सानो कुराहरू रिसर्च गरेको कुराहरू हालिरहेको हुन्छु होइन।
हजुर।
अनि मान्छेहरूले मलाई मेसेज गरी गरी यो बारेमा भिडियो बनाइदिए, ऊ बारेमा भिडियो बनाइदिए भन्छ नि। मलाई फेरि म टु बी अनेस्ट भएर भन्छु होइन, मान्छे रिसाइ रिसाओस् होइन, मलाई चाहिँ मैले कसैको लागि कामै गरेको छैन कि, मैले आफूलाई मन लागेको जुन टपिक हुन्छ नि त्योमै खोजिरहेको छु, हेरिरहेको छु।
हजुर।
जुन कुरा मैले पाएँ, ओ वाह, यो त इन्ट्रेस्टिङ यार भनेपछि त्यो भिडियो बनाउँछु, म सेयर गर्छु क्या। मैले कसैले तैँले ल यो गराइदिएन भन्दाखेरि यदि त्यो साँच्चै नै मलाई पनि इन्ट्रेस्ट लाग्यो। जस्तै अस्ति के भयो भन्दाखेरि दाइसोको एउटा मैले भिडियो बनाएको थिएँ, तिमीले हेऱ्यौ कि हेरेनौ होइन?
मैले हेरेँ।
दाइसो चाहिँ मलाई इमोले के भन्यो भने तैँले दाइसोमा त थेकबे गर्न मिल्छ त भन्थ्यो कि, इन्ट्रेस्टिङ नि त होइन। एन्ड then मैले त्यो बारेमा अब खोज्न पऱ्यो, त्यसलाई सोधेँ पहिला त, ए हो र? अनि त्यो एपमा गएर तैँले त अनि के भन्छ त्यहाँ सामान पाएनस् भने पिकअप पनि त्यहाँबाट गर्न मिल्छ भन्ने भनिदियो। अब भनिदिइसकेपछि अरू कुरा खोज्ने काम मेरो के, यहाँ आएँ मैले मजाले बसेँ खोजेँ होइन, खोजेँ मैले सबै कुरा बनाएँ होइन। बनाइसकेपछि चाहिँ अब मलाई यो इन्ट्रेस्टिङ लाग्यो नि त, यो कुरालाई मैले रेकर्ड गरेँ हालिदिएँ क्या। एन्ड then त्यहाँ एउटा कमेन्ट के आयो भन्दाखेरि चाहिँ इमार्टको चाहिँ उस बना भन्ने आयो।
पोइन्ट।
अनि मलाई अँ यार इमार्ट भन्ने कुरा चाहिँ मैले चाहिँ सोलमा जाँदाखेरि, जस्तै मैले यहाँ बुसानमा हुँदाखेरि चाहिँ इमार्ट भनेको के मात्रै जानेको थिएँ भन्दाखेरि चाहिँ इमार्ट 24 मात्रै जानेको थिएँ कि। जब म सोल घुम्न गएको थिएँ त्यतिखेर मैले इमार्ट भनेको त एउटा ह्युज मार्ट रहेछ, एन्ड then त्यसको चाहिँ ब्रान्चहरू पनि रहेछ, अनि त्यसैभित्रबाट फेरि इमार्ट 24 पनि पर्दो रहेछ। यो त it's big नि त होइन। अनि त्यसपछि त्यसको बारेमा रिसर्च गरेँ। त्यसको बारेमा रिसर्च गर्दाखेरि यदि तिमीले त्यहाँको मेम्बरसिप लियौ भने चाहिँ त्यसले चाहिँ स्टारबक्सलाई पनि काम गर्दो रहेछ। अनि त्यसपछि तिमीलाई के भन्छ अरे तिम्रो यो सिन्सेगे छ नि, सिन्सेगेमा सपिङ गर्दा नि त्यसैले काम गर्दो रहेछ होइन। सिन्सेगेमा यदि तिमीले सपिङ गर्यो भने तिमीले त्यहाँ चाहिँ huge number of amount pay गर्छौ नि त होइन त।
पे गर्छ
Huge number of amount pay गर्दै गर्दाखेरि तिमीलाई पोइन्ट आउने भनेको ह्युज पोइन्ट नै हो नि त होइन त, अभियस नि त होइन त्यो कुरा त।
पोइन्ट ह्युज पोइन्टै हो नि।
अनि त्यो कुरा चाहिँ इन्ट्रेस्ट लागेर मैले फेरि त्यो सेयर गरेँ। त्यही भएर मैले चाहिँ मलाई कुन कुरा इन्ट्रेस्ट लाग्छ त्यो सेयर गरिरहेको हुन्छु होइन।
अहिले त कस्तो हुन्छ भने दाइ, तपाईँले कुनै इन्फर्मेसन चाहिएको छ, जस्तै तपाईँ यदि पर्सनल ग्रोथमा काम गर्दै हुनुहुन्छ, ल्याङ्ग्वेज बनाउँछु, प्रोग्राम बुसानमा भएको इन्टरनेसनल स्टुडेन्टहरूलाई प्रोग्राम गराउँछु भन्दाखेरि गुगलले कस्तोसम्म ल्याइदिएछ भने कुनै तपाईँले लगइन गर्नुहुन्छ नि, if you want any update तपाईँले यो बेल आइकन थिच्नुहोस्, तपाईँलाई के अपडेट आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन गर्छु भनेर राखिदिएको हुन्छ क्या। जस्तै तपाईँ जेमा काम गरिरहनु भएको छ नि, हो त्यसमा नोटिफिकेसन बटनमा थिच्यो भने तपाईँलाई अटोमेटिक आउँछ क्या। जस्तै नोटिफिकेसन भनेर आइदियो भने त्यहाँ थिचिदियो भने त तपाईँलाई बुसानमा के भइरहेछ, न्युज च्यानलहरू हुन्छ। अझै यहाँ त कतिहरूको, जस्तै मैले अहिले म चाहिँ यो भोलि भोलि हुन गइरहेको युएन सपोर्टर प्रोग्राममा पनि सेलेक्ट भएको छु। अनि अर्को पनि छ कनेक्टर प्रोग्राम होइन, मैले त्यहाँ एप्लिकेसन दिएको छु। अनि ल्याङ्ग्वेज प्रोग्रामहरू नि मैले हल्का धेर थोर भिडियो बनाइदिरहेको हुन्छु होइन। त्यहाँ तपाईँले गरिदिनु भने पर्सनल ग्रोथलाई काम गर्ने भने इनफ इन्फर्मेसन हुन्छ क्या।
Yeah.
हामी चाहिँ के छौँ भने सबै मैले अघि भने नि डिपेन्डेन्ट छौँ क्या, अर्कोले भनिदिइहाल्छ।
Yeah.
जस्तै यहीँ कोरियामै भएको पनि कति तपाईँहरू हुनुहुन्छ नि इन्फर्मेसन दिनेहरू, हो उनीहरूले भनिदिनुहुन्छ, त्यहाँ भने भन्छन्, भन्दैनन् भने त्यही फेसबुकै स्क्रोल गरेर बसौँ न, त्यहाँ आयो भने आइहाल्यो।
Yeah. Yeah.
अनि अपर्च्युनिटी त it's not going to come in your hand क्या, you need to grab it.
त्यही त।
किन भन्दा यहाँ त हामी नेपाली मात्रै छैनौँ, हेर्नु त कति कम्युनिटी छ यहाँ, कस्तो खतरा खतरा मान्छेहरू छन्, इन्टेलेक्चुअल छ नि।
अँ। या।
हजुरहरूलाई लाग्छ कि लाग्दैन, हामीभन्दा कति इन्टेलेक्चुअल छ नि मान्छे होइन।
अब्भियस लगाइहाल्छ नि यार। या।
हामी त सिर्फ के चलाउन जान्छ भन्दा फोन, स्पेसली फोन होइन। एउटा प्रेजेन्टेसन गर्न पनि हामीसँग चाहिँ त्यस्तो नलेज छैन क्या।
स्पेसियली फोन। छैन। या।
सिक्ने हामी चाहिँ कस्तो नि, सिक्नै चाहँदैनौँ क्या दाइ, सिक्नै चाहँदैनौँ, छिटो चाहिएको छ।
या। सिक्नै जाँदैन भनौँ न, हामीलाई छिटो चाहिएको क्या फेरि।
अनि त्यसपछिबाट लिएर अनि हामी चाहिँ सिक्नै चाहँदैनौँ। मेन कुरा भनेको if you are not willing to learn, you are not gonna do anything क्या।
Yeah.
सबै अरूले गरिदिन्छ, डिपेन्डेन्ट। जस्तै यही कुरा चाहिँ प्रेजेन्टेसन्सहरूको कुरा भयो, यो भने त प्रेजेन्टेसन्स अहिले पो साथीले बनाइदिन्छ त, what about your personal life?
Yeah. Obvious.
Personal लाइफमा त ग्रुप हुँदैन, there won't be any kind of Ram Shyam Hari होइन।
Yeah. Yeah. Obvious.
You need to do for your, जस्तै if you wanna go and work in a company, तिमीले यदि कम्पनीमा काम गर्ने हो भने त तिमीलाई त भोलि गएर त त्यो एसाइन त तिमीलाई गर्छ होइन, त्यहाँनिर त साथीलाई गर्दै गर्दै भन्न मिल्दैन हो।
Yeah. Yeah. Yeah.
त्यो चाहिँ कस्तो भने युनिभर्सिटी लाइफमा चाहिँ प्रोफेसनलिजम हुन्छ क्या। अनि हामी त्यही कुरा चाहिँ सर्च गर्दैनौँ, रिसर्च गर्दैनौँ। अनि त्यसपछि हामी चाहिँ के हुन्छ, जहिले पनि पछाडि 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 हुन्छौँ। अनि अपर्च्युनिटी चाहिँ सबै अरूले लगिसकेको हुन्छौँ क्या। अनि त्यही भएर पनि चाहिँ हामीले चाहिँ आफूले पनि रिसर्च गर्नु पऱ्यो क्या। यस्तो गऱ्यो भने यस्तो हुन्छ, अपडेटहरू गर्ने, अथवा युनिभर्सिटीलाई नै चाहिँ के गर्ने भन्दाखेरि म्यासेज गर्ने।
Obvious.
अझ क्युनसङ अथवा तपाईँ बुसानमा हुनुहुन्छ, क्युनसङ युनिभर्सिटी हुनुहुन्छ, जुनै युनिभर्सिटी होस् कोरियाको है, मैले अरू देशको मलाई थाहा पनि छैन। के हुन्छ भने तपाईँले आफ्नो पर्सनल ग्रुप च्याटमा गएर what is happening, I want to do this भन्यो भने युनिभर्सिटीले तपाईँलाई लट अफ Information दिन्छ, अपर्च्युनिटी दिन्छ, यो ठाउँमा गएर बुझ, यो ठाउँ गर, यो ठाउँ गर भन्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ।
Obvious. Yeah. Obvious.
इच्छा त आफूले गर्ने हो नि, आफूले मनभित्रबाट आइसकेपछि त केही पनि रोक्नु सक्दैन।
आफूले गर्ने।
तपाईँलाई जस्तै नेपालमा हुँदाखेरि +2 पास गरेर विदेश जान्छु भने चाहिँ एउटा न एउटा देश जानुहुन्छ क्या, गइन्छ कि गइँदैन भनौँ न। इच्छा आइसकेपछि त जे पनि गरिन्छ नि त्यही कुरा हो, इच्छा हुनु पऱ्यो। त्यो इन्फर्मेसन्सहरू भनेको फ्लो अफ इन्फर्मेसन त्यस्तै हुन्छ। बिस्तारै तपाईँले त्यो इन्स्टाग्राम अथवा फेसबुकमै त्यो रिल्स चाहिँ अपर्च्युनिटी मात्रै आउने, अपर्च्युनिटी 10वटा जति रिल्स हेर्नु, भोलिदेखिबाट तपाईँको त्यो फिडब्याकभरि फिडमा पुरै त्यो अपर्च्युनिटी मात्रै आइरहेको हुन्छ क्या, त्यो ग्रो गर्ने मात्रै अपर्च्युनिटी आइरहेको हुन्छ नि।
या, अभियस अभियस अभियस। त्यही त, एउटा भाइले जस्तै के भयो, मलाई मेसेज गरिरहेको थियो कि एउटा लाइक कोरिया आउनु लागिरहेको, मबाट इन्फर्मेसन लिन खोजिरहेको। अनि मैले मसँग भएको इन्फर्मेसन त मैले दिएँ। एन्ड then उसले समन समथिङ के कुरामा कुरा गरिरहेको थियो भने चाहिँ वर्क पर्मिटको बारेमा कुरा गरिरहेको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ यस्तो यस्तो छ के अरे, बिलिभ लाग्दैन भने चाहिँ यहाँनिर गएर खोज न, यहाँनिर छ है सोर्स भनेर सोर्स पनि बताइदिएको थिएँ कि। एन्ड then ऊ केमा अड्कियो भन्दाखेरि कमेन्टमा अड्क्यो कि। मैले चाहिँ यस्तो सुनेको थिएँ भन्यो उसले। अनि कहाँबाट सुन्यौ भने, अनि त्यहाँबाट सुन्दाखेरि चाहिँ कमेन्टमा देखेको थियो भन्यो कि उसले। त्यो कहाँ अड्किरहेको छ नि, कमेन्टमा अड्किरहेको छ कि। मैले उसलाई सोर्स बताइरहेको छु अफिसियल साइटको, त्यहाँ गएर हेर न, होइन त?
हजुर,
अनि ऊ अड्किरहेको छ, फोन अफ गर्दा हुन्छ। अनि त्यही त होइन, ऊ कहाँ अड्किरहेको छ नि, त्यो साइडमा अड्किरहेको छ नि त। त्यही भएर मान्छेलाई त्यो खोज्नै मन छैन कि, जसरी हुन्छ इजिनेस चाहिएको कि, होइन त?
हाम्रो चाहिँ कस्तो हो भने हातमा यसरी इन्फर्मेसन दिइसकेपछि नि त्यो चाहिँ ल यो चाहिँ यही हो इन्फर्मेसन, यो चाहिँ लिगन त भन्दाखेरि होइन तपाईँले मलाई मुखमै हालिदिनुपर्छ भन्ने खालको चाहिँ ट्रेन्ड छ क्या। त्यस्तो होइन, आफूले एउटा इन्फर्मेसन दिइसकेपछि त त्यो खोजिदिनु पऱ्यो नि त। तपाईँले अब भन्नुभयो सोर्स दिइसकेको छु मैले भनेपछि त खोज्नु पऱ्यो नि त मान्छेले मजाले। त्यो जो आफू इन्ट्रेस्टेड हो, कति घन्टा काम गर्न मिल्छ, मैले के गर्न मिल्छ, कसो गर्न मिल्छ, मेरो लाइफ कसरी इजी हुन्छ भन्ने कुरा त उसले रिसर्च गर्ने हो नि त। तपाईँले अब कुनैको लाइफमा जस्तै तपाईँ चाहिँ अलिकति प्रोडक्टिभ काममा बढी इन्ट्रेस्टेड होला र तपाईँ चाहिँ कम काम गर्नु होला, तपाईँले त अब त्यो अनुसारले इन्फर्मेसन दिनुहुन्छ नि त।
या, अभियस।
जस्तै कोही मान्छे चाहिँ के हुन्छ भने म ओभरवर्क गर्छु, मलाई प्रोडक्टिभिटी अहिले चाहिँदैन, I need only money भन्ने खालको छ भने त उसले त्यो अनुसारको इन्फर्मेसन दिन्छ नि त। It depends, मान्छेको सोच फरक भइसकेपछि त्यो दिने इन्फर्मेसन पनि फरक हुन्छ क्या। जस्तै म चाहिँ बिजनेस गर्ने माइन्डसेटको छु नि, अहिले मैले जति पनि बोलिरहेको छु नि त्यही बिजनेस पर्सपेक्टिभले बोलिरहेको हुन्छु नि त, होइन?
फरक हुन्छ। या,
जस्तै कोही मान्छे चाहिँ के हुन्छ भने बडी बिल्डिङतिर लागेको हुन्छ, उसले चाहिँ के गर्छ भने हरेक कुरामा डाइट लिएर आउँछ क्या। हो, त्यो मान्छेको दिमागमा जे खेलिरहेको छ नि त्यो अनुसारले इन्फर्मेसन दिने हो क्या।
अभियस। अनि मैले चाहिँ तिमीलाई यति जस्तै यो कुरा चाहिँ मैले किन पनि निकालेको, मान्छेहरूले चाहिँ राम्रो साइडमा खोज्नुपर्छ, जे कुरा पनि भेटिन्छ भन्न खोजेको के भने चाहिँ मान्छेहरू सोसियल मिडियाबाट इन्फ्लुएन्स्ड भएर मेनुपुलेट भइरहेको छ क्या अझै त। अब मैले यो वर्ड युज गर्न मिल्छ कि नै होइन, ए मैले यो प्रचण्डको सरकार ढल्दै थियो कि के हो होइन, मैले जस्ट सोसियल मिडिया स्क्रोल गर्दै थिएँ, एउटा भिडियो के आयो भन्दाखेरि चाहिँ प्रचण्डको कार्यकालमा भएको राम्रो कामहरू भनेर एकजना टिकटकर हो कि युट्युबर हो, I don't know होइन, उहाँले चाहिँ भिडियो बनाउनु भएको थियो। अनि त्यसपछि मलाई यस्तो इन्ट्रेस्टिङ लाग्यो कि ओ यार, मान्छे सबले सत्तामा भएकोलाई चाहिँ गाली गरिरहेछन्, गाली गरिरहेछन्, केही गरेन केही गरेन भनिरहेछन्, त्यही बिचमा उसले चाहिँ यार कसरी यत्रो हिम्मत जुटाएर चाहिँ प्रचण्डको तारिफ गर्न सकेको होला भन्ने सोचेँ। अनि म उसको भिडियोहरू फलो गर्दै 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 जान लागेँ कि अब त मलाई के भयो भन्दा is different के from other, but at the end मैले के पाएँ भन्दाखेरि चाहिँ उसले चाहिँ प्रचण्डको चाहिँ सधैँ नै तारिफ गरिरहेको रहेछ कि फेरि पास्ट प्रेजेन्ट फ्युचर जस्तो भए पनि प्रचण्डको चाहिँ जस्ट नेगेटिभ कुराहरूलाई चाहिँ ल्याइरहेको रहेनछ भनौँ न, नेगेटिभ कुराहरूलाई नलिएर पोजिटिभ कुराहरूलाई चाहिँ ल्याइरहेको रहेछ।
जस्तो भयो भने
र केपी ओलीदेखि लिएर अब काङ्ग्रेस माओवादी काङ्ग्रेस एमालेहरूको चाहिँ विरोधमा चाहिँ भिडियो बनाइरहेको रहेछ। भनिसकेपछि अब एट the end त्यो मान्छे म जस्तै जो मान्छे त्यसको प्रोफाइल भिजिट गर्यो, उसलाई फलो गर्यो, अब ऊ चाहिँ त्यो मान्छेबाट म्यानुपुलेट भइसक्यो र ऊ पनि प्रचण्डलाई जय जयकार गर्ने भयो कि नै?
हजुर। भइहाल्यो नि। त्यही हो कि म्यानिपुलेसन भनेको कस्तो हुन्छ नि, एउटै कुरा मात्रै चाहिँ जसले दिन्छ सबै कुरा म भन्छु नि, जस्तै कोरिया सबै कुराले भरिपूर्ण छ इन्टरनेसनल स्टुडेन्टलाई अथवा नेपालबाट आउने स्टुडेन्टलाई सबै कुरा छ भन्ने हुँदैन क्या, होइन? त्यो अब कसले कसरी इन्फर्मेसन दिन्छ भन्ने कुरा हो। जो यहाँनिर चाहिँ अलिक सेटल भइसकेको छ उसले त राम्रै इन्फर्मेसन दिन्छ नि, ए यहाँ कोरियामा त जे पनि गर्न सकिन्छ, जति घन्टा जे गरे नि हुन्छ भन्ने खालको हुन्छ नि। अब जस्तै जो मान्छे यहाँ स्ट्रगल गरिरहेछ, भर्खर आएको फर्स्ट सेमेस्टर छ भने उसले दिने इन्फर्मेसन त के हो, please don't come to Korea हो नि त, होइन? त्यही भएर चाहिँ के हो भन्दाखेरि आफू रिसर्च गर्ने, अनि आफूमा फर्स्ट भनेको चाहिँ सेल्फ कन्फिडेन्स।
म स्ट्रगल गर्छु जस्तो सिचुएसन होस्, because every business अथवा एभ्री मान्छे चाहिँ जो ठुला मान्छे बनेका छन् ती सानाबाटै आएका हुन्।
या,
एकैचोटि चाहिँ कसैले पनि गिफ्ट चाहिँ पाएको होइन यत्रो वर्ल्ड भनेर चाहिँ सोच्नु पऱ्यो र म स्ट्रगलबाटै जान्छु भनेर सोच्नु पऱ्यो र आफूमा आफूमा सेल्फ कन्फिडेन्स हुनु पऱ्यो, because त्यो सेटल भइसकेको मान्छेले पनि तिम्रो लाइफमा केही इम्प्याक्ट पार्दैन, जो स्ट्रगल गरिरहेको छ उसले पनि इम्प्याक्ट पार्दैन।
अभियस।
त्योभन्दा चाहिँ तिमी यहाँ आएर सस्टेन हुने इन्भाइरोमेन्टमा तिमीले हो, तिम्रो आफ्नो विल पावरले हो नि त।
या, अब कोरियामा पनि त्यही भयो क्या।
त्यही कुरा हो।
अब कोरियामा पनि त्यही भयो क्या। सोसियल मिडियामा गयो, मान्छेहरू आएको छन् अनि फ्रस्ट्रेट भइरहेको छन्, हल्ला हल्ला गरेकै भनौँ न, होइन? जस्ट मिसइन्फर्मेसन भयो भने चाहिँ हल्ला नै हो, म चाहिँ त्यो भन्छु, होइन?
हजुर।
यदि त्यो प्रोपर इन्फर्मेसन होइन भने चाहिँ हल्ला भन्छु म चाहिँ जहिले पनि, होइन? एन्ड के भएर भने अब मान्छेलाई के लाग्ने भयो भन्दाखेरि चाहिँ कोरिया जानु भनेको नै ट्र्याप हो, स्क्याम। अब चाहिँ यो हुन त मान्छेलाई अब Korea is a dream country for somebodies, होइन? बट अब त्यो कुराले चाहिँ रेगुलर रेगुलर मान्छे छोपिरह, ए मान्छे छोप्यो या त ए यहाँ कामै पाइएन, ए यस्तो भयो, यहाँ ए पढाइ भएन, ए यस्तो भयो भनेर फैलाउँदा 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 अब के नै भाष्य नै के निर्माण भइसक्यो भन्दाखेरि चाहिँ कोरिया आउनु भनेको एकदम गल्ती हो टाइपको भाष्य निर्माण भइसक्यो क्या। तर मैले चाहिँ कसरी सोध्छु भने हो, जे कुराको पनि प्रोज एन्ड कन्स त हुन्छ नि त, होइन? प्रोज एन्ड कन्स त हुन्छ नि त। त्यो मैले चाहिँ के सोध्छु भने पोजिटिभ कुरा हेर न ल, तिमी स्टुडेन्टमा आउँदैछौ भने फर्स्ट अफ अल त तिमीले तिनवटा कमाइ गर्छौ। कसरी तिनवटा कमाइ गर्छौ भन्दाखेरि एउटा तिमी आयौ, होइन? आइसकेपछि अभियस तिमी नेपालबाट आएको छौ भने पार्ट टाइम जब गर्छौ, आज नगरे भोलि गर्छौ, भोलि नगरे पर्सि गर्छौ, गर्न पर्छौ। त्यो एउटा कमाइ हो, डाइरेक्ट कमाइ हो, पैसै कमाइ हो। एन्ड then the second कमाइ भनेको तिम्रो युनिभर्सिटी। तिमी यदि नेपालमा पढिरहेको हुन्थ्यौ भने पैसा कमाउँदैनौ, पैसा खर्च गरिरहेको हुन्थ्यौ। यहाँ चाहिँ पैसा नि कमाइरहेको छौ, पढाइ नै गरिरहेको हो भनेपछि त्यो पढाइ पनि तिम्रो त्यो काम नै हो, मतलब कमाइ नै हो। अर्को दुईवटा कमाइ भयो। थर्ड कमाइ पनि त्यो मान्छेले गर्न सक्छ जो चाहिँ ट्यालेन्ट छ, त्यो मान्छेले स्कलरसिप पाउँछ। स्कलरसिपमा 2 लाख 3 लाख रुपियाँ पचाउँछ, त्यो पनि कमाइ हो।
पढाइ।
भनेपछि त तिम्रो यदि हिसाब गर्ने हो भने त तिमीले ल महिनाको 2 लाख रुपियाँको हिसाब गर्यो भने पनि तिमीले एक महिनामै 6 लाख कमायो कि जब तिमी स्टुडेन्टमा आइरहेको छौ भने।
यही कुरालाई चाहिँ मैले के भन्नु खोजेँ भने, जस्तै तिमी अन्डर ग्रेजुएट प्रोग्राममा कोरिया आउँछौ भने you should not think about earning money and sending back to Nepal के। हामीले कहिले पनि सोच्नु हुँदैन, किनभने चाहिँ जहिले पनि कमाइ गर्न त हाम्रो अहिलेको 21st सेन्चुरीमा चाहिँ के जेनेरेसनमा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ कुनै एउटा प्रोफेसनल हुनु पऱ्यो नि त।
या
अहिले यहाँ काम गरेर पार्ट टाइम जब गरेर चाहिँ म अहिले नै चाहिँ धनी बन्छु, पैसा अलट अफ कमाउँछु भन्ने हामीले सोच्ने होइन। अहिले हामीले इन्भेस्टमेन्ट गर्ने हो। केमा इन्भेस्ट गर्ने? जस्तै एजुकेसनमा इन्भेस्ट गर्ने हो। अहिले जस्तै हामीले ल्याङ्ग्वेज पढिरहेछौँ नि, ल म एउटा इक्जाम्पल दिन्छु।
या,
म भोलि चाहिँ यहाँ कोरिया पढेर अन्डर ग्रेजुएट ग्रेजुएट भएर चाहिँ भोलि ल म पिएचडीलाई पढौँला। पिएचडी पढेँ भने मसँग एउटा डिग्री भयो, एउटा कोरियन कल्चर्स भयो, अनि एउटा मैले के भने ल्याङ्ग्वेज भयो। त्यति बेलासम्म त मैले ल्याङ्ग्वेज बनाउँछु नि, मसँग आइडिया भयो वर्ल्डसँग लिड गर्ने के डिल गर्ने वर्ल्डभरि जस्तै।
अभियस।
अनि म त्यति बेला चाहिँ वर्ल्डकै जुनै देशमा गए पनि
बन्द गर्नु न, होइन, साइलेन्ट गर्दा नि हुन्छ।
छैन, वर्ल्डको जुनै ठाउँमा जाँदा पनि मैले मेरो स्किल्स बेचेर चाहिँ अहिले मैले पार्ट टाइम जब गरेर कमाएको भन्दा चाहिँ लट अफ धेरै कमाउन सक्छु क्या, किन मसँग डिग्री छ, कोरियन ल्याङ्ग्वेज छ। अनि त्यति बेला तिमी काम गर न 18 घन्टा, तिमीलाई कसैले केही पनि गर्न सक्दैन, you're unbeatable क्या। तिमीले बिजनेस पनि गर्न सक्यौ, तिमीले कुनैले ल्याङ्ग्वेज पढाएर टुटरिङ गरेर पनि तिमीले पैसा कमाउन सक्यौ नि त।
या
किन भन्दाखेरि मसँग कोरियन ल्याङ्ग्वेज छ, वर्ल्डभरि अहिले के पप यो सबै भाइरल भइरहेछ नि त, होइन?
या
अनि मसँग के हुन्छ, एउटा एक्सपिरियन्स पनि हुन्छ नि त, धेर थोर काम त गरे हुन्छु नि त कोरियन किचनमा। भनेपछि मसँग के हुन्छ, म नेपालै फर्केँ भने पनि के हुन्छ भने मैले बिहान चाहिँ एउटा ल इपिएस पढ्न जाने दाईहरूलाई चाहिँ ल्याङ्ग्वेज पढाउन सकेँ, किनभने म सर्टिफाइड हुन्छु, होइन?
या
दिउँसो म पिएचडी गरेको छु, प्रोफेसरै पाएँ भने चाहिँ युनिभर्सिटी पढाउन सकेँ अथवा कलेज पढाउन सकेँ। अनि बेलुका मैले बिजनेस गर्न सकेँ।
या
के भन्दाखेरि युनिक, जस्तै साङ्गेप्सालाई लगेर नेपालमा गर्न सकेँ भने त तिनवटा इन्कम भयो।
ओके या
अनि त्यो भइसकेपछि त मैले अहिले किन हार्डवर्क गर्नु पऱ्यो के, होइन? अनि हो त्यसरी सोच्ने हो कि, किनकि लाइफ भनेको त लङ रन छ नि त, लङ रन छ नि।
अभियस। लङ रन छ क्या। हामीलाई के छ अनि एउटा कुरा हामीलाई के छ भने त्यही हो कि जस्तै हामीले यहाँ आएर हार्डवर्क गरेर चाहिँ हामीलाई पैसा नि बचाउन परिरहेको छ नि, पैसा नेपालमा पठाउन नि परिरहेको छ नि। किन परिरहेको छ भने what if like हामी चाहिँ यहाँबाट नेपाल जानु पऱ्यो भने के गर्ने भन्ने नै ब्लाइन्ड छ क्या।
हामीलाई होप नै छैन क्या, नेपालमा गएर म केही गर्छु कि सक्सेस हुन्छु कि भन्ने नै होप नै छैन नि त। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, जति सक्दो कुम्लाउनु छ क्या हामीलाई।
पैसा कमाएर लाइफ सेट गर्ने, आइफोन किन्ने, नयाँ लुगा लाउने, अथवा हाम्रो चाहिँ कस्तो भने अब कति मान्छे त लोनमा पनि आएको हुन्छ नि, हो त्यही प्रेसरले पनि होला। पोजिटिभ, अब पोजिटिभ सबै कुरा चाहिँ अब म एक्सपेक्टेड गरेको जस्तो नहुन सक्छ, लोन पनि
तिम्रो लाइफ र मेरो लाइफ पनि फरक हुन सक्छ,
लोन पनि हुनसक्छ। हो, धेर थोर काम गर्नुहोस्, तर ओभरअल भनेको त सेल्फ डेभलपमेन्ट। If you are here, तिमीले त पैसा भने त त्यो मान्छेले बनाएको चिज हो नि त। जतिखेर तपाईँसँग नलेज, एक्सपिरियन्स, राम्रो हेल्दी बडी छ भने त त्यो तपाईँले जहिले पनि कमाउन सक्नुभयो नि लङ रनमा। कि आजै कमाएर जस्तै कमाएको पैसा त के हुन्छ दाइ, 2 लाख कमायो एकैछिनमा उड्न पनि सक्छ नि त। तर तपाईँले कमाउनु भएको नलेज, एक्सपिरियन्स त्यो त कहिले पनि फेड भएर जाँदैन नि। हो, त्यही भएर मेरो मेन मोटिभ भनेको नै चाहिँ के हो भने एक्सपिरियन्स लिनुहोस् जुन ठाउँ जानुभएको छ। मान्छेले भन्छ नि कोरिया गएको, जापान गएको चाहिँ अलि नराम्रो भन्छ नि, तर म चाहिँ के भन्छु भने मेरो पर्सपेक्टिभमा होइन, तपाईँहरू अस्ट्रेलिया जानुहुन्छ अथवा अमेरिका जानुहुन्छ भने चाहिँ होला सर्टेन बेनिफिट्स होला त्यहाँ पनि होइन, नभए किन त्यत्रा मान्छे जान्थे तर कोरिया आएको भन्दैमा चाहिँ सबै चाहिँ हुँदैन। मसँग त अझै प्लस पोइन्ट भयो, किन भन्दाखेरि म यो देशमा बसेर यो देशको भाषा पढेर, जस्तै म अब मास्टर्सलाई चाहिँ अर्को कन्ट्री जान्छु भन्दा चाहिँ मसँग दुईवटा अप्सन भयो कि I can know Korean language, English language, Nepali language, Hindi language, चारवटा भयो नि त। मसँग स्किल्स अपग्रेड भयो, कोरियन खाना बनाउन जाने, अनि त्यसपछिबाट कोरियनको एक्सपिरियन्स, कल्चर एक्सपिरियन्स भयो। वर्ल्डमा तपाईँले हेर्दाखेरि जस्तै युनिभर्सिटीमा प्रोफेसर्सहरूले अरूलाई सोद्धाखेरि कतिवटा देश घुम्यो भन्दाखेरि म यो देश भन्दा त प्लस पोइन्ट भयो नि त। सबै कुरा नेगेटिभ नलिउँ न, पोजिटिभ पनि हेरौँ न।
क्या इन्ट्रेस्टिङ कुरा कि तिमीले निकाल्यौ, म थोरै सेयर गर्छु होइन। मलाई मेरो कोवर्कर के होइन, कोरियन नै हो, मलाई के भन्छ नि, तैँले साहुसँग चाहिँ एक्स्ट्रा पैसा माग भन्छ कि। किन भन्दाखेरि चाहिँ अब म गाङ्गालीमा काम गर्छु होइन, एन्ड then विदेशीहरू आउँछ होइन, अभियस अब म सर्भिङमा भइसकेपछि त मैले डिल गर्ने भयो नि त। एन्ड then विदेशीहरूसँग चाहिँ इङ्ग्लिसमा कन्भर्सेसन गर्छु नि त।
हजुर।
एन्ड then the English पनि आउँछ मलाई होइन, यदि लाइक अनि इङ्ग्लिस नि आउँछ, इङ्ग्लिसमा पनि मैले काम गरिरहेको छु, कोरियनमा पनि काम गरिरहेको छु क्या त्यहाँ होइन। अनि समर भ्याकेसनमा नेपाली दाजुभाइहरू नि आउनुहुन्छ क्या। एन्ड then मेरो रेस्टुरेन्ट फेरि साङ्गेप्सल हो, अब साङ्गेप्सल नेपालीहरूले खानुहुन्छ होइन, अनि उहाँहरू नि आउनुहुन्छ क्या, नेपालीमा पनि मैले डिल गरिरहेको हुन्छु क्या। एन्ड then उसले चाहिँ के भन्छ भने चाहिँ तैँले साउसँग एक्स्ट्रा पैसा माग, तँसँग एक्स्ट्रा नलेज छ भन्छ कि।
नलेज छ।
It's a फनको लागि है।
मैले त्यही त भने, अब तपाईँले त्यहीमा चाहिँ जस्तै तपाईँले त्यहाँ चाहिँ एउटा मिडिएटरको रूपमा कति यहाँ खोजिरहेको हुन्छ नि, त्यो सिनियर दाईहरूले, इपिएसको दाईहरूले अपर्च्युनिटी दिइरहेको हुन्छ नि, if you are good in Korean, English र कोरियन चाहिँ ट्रान्सलेट गरेर मिडिएटरको रूपमा एक महिना काम गर्नु भने चाहिँ लगभग नेपाली 3 लाख 4 लाख दिन्छु भनेको हुन्छ नि। त्यो भनेको त के हो भने स्किल्स हो नि त, वर्क अन that skills. तपाईँले त्यो 4 लाख रुपियाँ चाहिँ पार्ट टाइम जब गरेर कहिले कमाउने होइन? हो, त्यो कुरा चाहिँ एउटा चाहिँ म चाहिँ जे कुरा नि दाइ पोजिटिभली लिन्छु क्या। जस्तै ए भन्नुभन्दा त I can grow here. जस्तै म यहाँ कोरिया आएँ, मैले अब कति चाहिँ चाइनिज प्रडक्टहरू चाहिँ यसरी मगाउन सकिँदो रहेछ, यसरी इन्भेस्टमेन्ट गरेर चाहिँ मैले लगाउन, त्यही कुरा चाहिँ मैले नेपालमा नसिक्न सक्थेँ नि त होइन। जस्तै नेपालमा अलिबाबाबाट सामान ल्याउन कति महँगो छ नि त, कस्तो, अनि त्यो टेक्निकल पनि हामीले सोच्न सक्छ, डलर कार्ड भन्यो, यो भने त्यो भने।
कति गाह्रो पनि छ फेरि।
अब त म नेपाल गएँ भने त यसरी मगाउनु पर्ने रहेछ नि सामान, यति सस्तो रुपियाँमा पाइँदो रहेछ। एउटा कुनै चिज ल घडी नै मलाई मगाउनु पऱ्यो भने यो त यति नेपाली लगभग 200-300मा आउँदो रहेछ, यत्रो पैसा खा हुन्छ। हो, त्यही कुरा चाहिँ मैले च्यानलाइज गर्न सक्छु क्या।
Obvious, yeah.
हो, त्यही भएर एक्सपिरियन्स लर्न गर्ने हो क्या वर्ल्डमा जहाँ पुगे पनि। जस्तै मान्छेहरू कहाँ कहाँ पुगेको छन् एक्सपिरियन्स, अनि ट्राभल गर्नु भनेको नै नलेज भनेको यही हो क्या दाइ।
Yeah.
तपाईँ त 4 वर्ष कोरिया बसेर जस्तै अस्ट्रेलिया जानुभयो भने you're the best क्या। अस्ट्रेलिया गएको भन्दा तपाईँ बेस्ट हुनुहुन्छ क्या। किनभने त तपाईँ भोलि गएर चाहिँ तपाईँ पैसा कमाउनु भयो, इन्भेस्टमेन्ट छ भने त तपाईँले त्यहाँ चाहिँ नेपालीको साङ्गेप्साल पसल खोल्न सक्नुभयो नि त।
Yeah, obvious. एउटा दाइले अस्ति भर्खर के भन्दै थियो नि, क्यानाडा आइज, तँलाई त भाषा नि आउँछ, मैले यहाँ क्यानाडा आएपछि मलाई कामको लागि समस्या भएको छैन किनभने मलाई चाहिँ कोरियन भाषा आउँछ भन्छ कि। उसलाई प्लस पोइन्ट भयो क्या होइन त। इट्स नेपालबाटै त्यो मान्छे गएको भए उसलाई मेबी होइन, होइन त।
नो नो चान्स। हजुर।
त्यो कुराहरू छ। जे होस्, खुसी लाग्यो यार। इन्ड पनि गरौँ होइन।
हस्।
एट the end होइन, लाइक कोरिया आउन प्लान गर्दैछ या त कोही भर्खर आएको छ भने चाहिँ के भन्न चाहन्छौ?
कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू स्टडी गर्नुहोस्। मेन कुरा भनेको कोरियन भाषा फोकस गरेर आउनुहोस् होइन, कोरियन भाषा फोकस गरेर आउनुहोस्। र तपाईँ चाहिँ के इन्टेन्सनले कोरिया आउँदै हुनुहुन्छ मेन चाहिँ त्यो क्लियर गरेर आउनुहोस्। पहिलो कुरा, म पढेर खतरा हुन्छु, म अहिले सोच्दिनँ, 6-7 वर्षपछि सोध्छु भन्नुहुन्छ अहिले भाषा पढ्दै गर्नुहोस्। यहाँ कोरियामा आउनुहोस्, राम्रो युनिभर्सिटी चुज गरेर कन्सल्टेन्सी भन्दा नि आफू बेस्ट है। कन्सल्टेन्सीले त आफ्नो बिजनेसको लागि त जसले पनि म राम्रो छु भनेर भनिहाल्छ होइन। मेन कुरा भनेको आफूले चुज गरेर, जस्तै कुनै कन्सल्टेन्सीले यो युनिभर्सिटी भन्छ नि, आफूले रिसर्च गर्नुहोस्। त्यो अहिले त प्लेटफर्म कति छ कति छ, अपर्च्युनिटी कति दिन्छ के दिन्छ भनेर भन्छ। अनि त्यसपछिबाट लिएर रिसर्च गर्नु, अनि ल्याङ्ग्वेज पढेर आउनुहोस्, अनि र अरूभन्दा एक्स्ट्रा हुन्छु, आउट अफ the box हुन्छु भनेर सोचेर आउनुभयो भने चाहिँ अभियसली तपाईँले चाहिँ 5-6 वर्ष पछाडिको अहिले जति पनि प्रोफेसरहरू पढाइरहनु भएको छ नि, त्यो अपर्च्युनिटी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ क्या।
Yeah. Yeah.
किन भन्दाखेरि कोरियामा ह्युमन रिसोर्स छैन त अबको जेनेरेसनलाई होइन, इङ्ग्लिस कसैलाई आउँदैन कोरियनलाई, अनि तपाईँ चाहिँ यहाँ आएर खतरा हुन सक्नुहुन्छ क्या।
छैन। छैन। Yeah.
हो, त्यही कुरा अहिलेलाई भन्दा नि पछिलाई सोचेर आउनु हो भने चाहिँ it's a धेरै अपर्च्युनिटी भएको, कति अपर्च्युनिटी आइरहेको हुन्छ त्यस्तै सबै कुरामा चाहिँ।
गभर्मेन्ट पनि वर्किङ, गभर्मेन्ट पनि अब केमा वर्क गर्न लागिसक्यो भन्दाखेरि चाहिँ अब हामीले कोरियन सिटिजन्सलाई चाहिँ बच्चा पा बच्चा पा भनेर फोर्स गर्न चाहिँ सकिँदैन, तर हामीले चाहिँ विदेशीहरूलाई चाहिँ कोरियन जसरी ट्रिट गराउन चाहिँ हामीले बनाउन चाहिँ सक्छौँ। It will be easy भन्नेतिर चाहिँ पुगिसक्यो जस्तो लाग्छ कि।
त्यही भएर त कति सर्वेहरू पठाइरहेको हुन्छ नि, तँलाई कोरिया बस्न मन छ कि छैन, कस्तो हो भने अपर्च्युनिटीहरू चाहिँ तँलाई अझ सजिलो हुन्छ, तँलाई चाहिँ रेसियल डिस्क्रिमिनेसन गरेको छ कि छैन, भाषाले कतिको एफेक्ट पारिरहेछ हो, त्यो रिसर्च गऱ्यो भने कि उनीहरूको गभर्मेन्ट चाहिँ अब मनसाय बुझ्दैछ क्या, हो यिनीहरूलाई यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ, मेरो देशको जनताले त अब बर्थ रेट यत्रो घटिसक्यो बुसानमै, यत्रो बिजनेस छ, चालिसौँ लाख कम्पनी, यत्रा मान्छे छन्, यो इकोनोमी त धान्न पऱ्यो नि त।
Yeah. Yeah.
अब कसले धानिदिने भन्दाखेरि फरेनरले ल्याउने, पढाउने, यदि उनीहरू खतरा हुन्छन् मेरो देशमा उनीहरूलाई रेड कार्पेट, यदि उनीहरू खतरा हुँदैनन् go back to your home country होइन।
Go back to yeah, home country. Yeah.
यहाँनिर पनि त छन् नि नेपाली दाई दिदीहरू पनि, हामी भन्छौँ नि कोरिया कोरिया, लगभग कोरियामा त यस्तो इस्टाब्लिस छन्। मैले त्यो एउटा भिडियो हेरेको थिएँ, यहाँनिर चाहिँ रेड पासपोर्ट बसेर चाहिँ एकदम पावरफुल अर्गनाइजेसन पनि एकजना नेपाली डक्टर काम गर्नुहुन्छ होइन।
Yeah, obviously.
उहाँ चाहिँ अब यहाँको लगभग त्यो हेल्थ सेक्टरमा चाहिँ उनको एडभाइस लिइन्छ अरे क्या। अनि यहाँ प्रोफेसर्स पनि हुनुहुन्छ, हाम्रै युनिभर्सिटीमा हुनुहुन्छ। अब प्रोफेसर्स भनेको त कस्तो ठुलो हो नि त। अब उनलाई
यहाँ त ठुलो हो नि यार, यहाँ त it's use नि त एजुकेसन सेक्टरमा होस्, तिम्रो यति धेरै इज्जत छ, नेपालमा छैन कि टिचरलाई बरु इज्जत होइन त, अहिले त छैन।
हेर्नु न अहिले त्यत्रो आन्दोलन होइन, गभर्मेन्टले त्यत्रो केही कुनै गरिदिएको छैन। अनि यहीँ पनि हेर्नु न, अब हाम्रो नेपाली प्रोफेसर्सले चाहिँ कोरियन कल्चर पढाउँदै हुनुहुन्छ कि त्योभन्दा गर्वको कुरा के हो त होइन।
के हो त यहाँ?
कुनै देशको एउटा थर्ड कन्ट्री सिटिजनले चाहिँ उनीहरूको देशको कल्चर ल्याङ्ग्वेज पढाउँदैछ भने चाहिँ that's a huge achievement for Nepal क्या हो। यस्तो कुरालाई चाहिँ प्रोत्साहन गरेर चाहिँ प्रोग्रामहरू गरेर चाहिँ कम्युनिटीहरूले, नेपालिज कम्युनिटीहरूले यो लेभलसम्म जाने हो भनेर देखाइदियो भने चाहिँ अझ बढी इन्सपायर हुन्छौँ क्या हामी, अझ बढी भन्दा।
Yeah, obvious.
अब हामी चाहिँ के छ भने डिलेमामा छौँ नि त, after graduate यहाँ बस्ने कि नेपाल जाने कि अर्को थर्ड कन्ट्री सिफ्ट हुने भन्दाखेरि opportunity भन्ने त खोज्दै जाने हो।
Yeah, yeah,
यस्तो हाम्रो नेपालमा त छ कति मान्छे कस्ता कस्ता पोजिसनमा पुगेका छन्, यहाँ त झन् अपर्च्युनिटीको प्लेन्टी अफ अपर्च्युनिटी छ, Resources human resource छैन, कति कहाँ कहाँबाट ल्याउँछ।
yeah.
यहाँ त अपर्च्युनिटी हामीले ग्र्याब गर्ने हो क्या त।
ग्र्याब गर्ने अभियस। ओके, हुन्छ, हामी आजको डिस्कसन एन्ड पनि गरौँ। तिमी आइदियो, एकदमै धेरै धेरै धन्यवाद है।
Thank you. हजुरलाई पनि एकदम धेरै अपर्च्युनिटी दिनुभयो आफ्नो कुरा सेयर गर्ने र हेरिदिने, हजुरहरूले नि प्रतिक्रिया दिनु होला, अझ मैले आफूलाई सेल्फ डेभलप गर्दै जान सकौँ होइन।
First of all त है। या। या यार, अभियस, म त अलवेज सपोर्ट, कसैले केही राम्रो गर्दैछ भने त्यसको नराम्रै होस् तर क्रिटिसाइज नै गरेर होस्, सपोर्ट चाहिँ गर्छु म चाहिँ।
होइन, गर्नुपर्छ दाइ।
हेल्दी क्रिटिसाइज नि त होइन, मैले भन्न खोजेको तँलाई गाली गरेर फ्याट नगर भन्ने होइन कि, गर तर okay in a right way नि त होइन त।
अनि हो, त्यही हो, अहिले जसले गर्न सुरु गर्छ त्यो गर्न सुरु गर्नु नै ठुलो कुरा हो क्या। किनभने अहिले हामी 10 जनाको अगाडि बोल्न त सक्दैन दाइ, भिडियोमा आएर लाखौँजना मिलियन युजर्स भएकोमा प्लेटफर्ममा बोल्नु भनेकै ठुलो कुरा हो नि होइन। 10 जनाको अगाडि बसेर ठुलो स्वरले बोल्न सक्दैन दाइ होइन, त्यो भनेको धेरै ठुलो कुरा हो क्या।
हो। या,
गर्छु भनेर आँट गर्नु नै ठुलो कुरा हो नि, त्यसलाई सपोर्ट गर्ने धेरै ठुलो सानो त भइहाल्छ कि।
ठुलो कुरा हो।
हस्, धन्यवाद।
यार अभियस यार, thank you यार।
हस्।
धेरै।